चाहिँ कसरी हुन्छ फेसबुक अथवा कुनै सोसियल मिडिया?
क्युआरको प्रयोग धेरै भइरहेको छ र ग्लोबल्ली हेर्ने भने क्युसिङ भन्ने टर्म चाहिँ अझै मजाले फस्टाएर आइरहेको छ।
ह्याक भएको त्यो फेसबुकको स्टोरीमा जे कुरा राखेको हुन्छ, अब हामी त स्टोरी त हेर्छौँ, क्लिक गर्छौँ, त्यहाँ क्लिक गर्दाखेरि पनि आफ्नो पनि अकाउन्ट ह्याक हुन सक्ने सम्भावना हुन्छ र?
त्यो कुनै एउटा एपलाई डाउनलोड गराएर त्यो एपको थ्रुबाट तपाईँको सिस्टमभित्र छिरेर अनि तपाईँको सिस्टमबाट चाहिँ इन्फर्मेसन चोर्ने पनि हुनसक्छ।
फेसबुकमा, इन्स्टामा त्यस्तो खालको कुनै सेक्युरिटीको प्रावधान त्यस्तो कुनै छ? डिभाइस नै ह्याक हुन्छ भन्छन् आजभोलि त, मोबाइलै ह्याक हुने, ल्यापटपै ह्याक हुने, होइन, डेस्कटपै ह्याक हुने, त्यस्तो यो सम्भव छ यो डिभाइस ह्याक हुनु?
सिक्योर हुनको लागि धेरैवटा एलिमेन्ट्सहरूको ब्यालेन्स हुनु चाहिँ जरुरी छ क्या। मेरो कुनै डेटा छ, मैले तपाईँलाई मात्र सेयर गरेको छु भने त्यो कन्फिडेन्सियल मेन्टेन हुनुपर्छ नि, कन्फिडेन्सियलै हुनु पऱ्यो। थर्ड पर्सनले आएर त्यसलाई हेर्न मिल्न भएन। मेन भनेको पिपल, प्रोसेस र टेक्नोलोजी। पिपल अवेर भएन भने टेक्नोलोजी जति नै महँगो भयो भने त्यसले कामै गर्दैन। विक पासवर्ड, गेसेबल पासवर्ड र कमन पासवर्ड, यो कुरा हामीले बुझ्नु पऱ्यो। सो अट्याकरहरूको एउटा डिक्सनरी अट्याक अथवा ब्रुट फोर्स अट्याक भन्छ क्या। जहिलेसम्म पासवर्ड मिल्दैन त्यसलेसम्म ट्राई गरे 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 गरे। अब डार्क वेबसम्म तपाईँको डेटा कसरी पुग्छ भने तपाईँको डिभाइस कम्प्रोमाइज भएको छ भने पुग्ने भयो। सो अट्याकरसँग त मल्टिपल वेजहरू छ क्या। पासवर्डको सट्टा तपाईँले पास फ्रेज पनि राख्न मिल्छ।
यो टु फ्याक्टर अथेन्टिकेसन त्यो कतिको पावरफुल चिज हो त्यो चाहिँ?
तपाईँले 2FA राख्नु भएको छ, तर तपाईँले डिभाइसमा कुनै एउटा म्यालवेयर पनि राख्नु भएको छ अरे भने त अब त सबै उसकै कन्ट्रोलमा छ नि त। नेपाली गर्ल चाहिँ खास गरी अब नेपालमा चाहिँ यसले स्पेसली सोसियल मिडियाको थ्रुबाट चाहिँ फैलिरहेको थियो, स्पेसली वाट्सएपमा। सो नाम पनि त्यसरी नै प्लान्टेड थियो त्यसको। नेपाली गर्ल एप इन्स्टल भएपछि त्यो देखिँदा नि देखिँदैन थियो कि, फेरि यत्तिकै देखिँदैन थियो।
एप नै नदेखिने।
एन्ड्रोइड चाहिँ एउटा ओपन सोर्स हो होइन, गुगलले मेन्टेन गर्छ। तर आइओएसको केसमा चाहिँ के छ भने आइफोन हरेक वर्ष एउटा लन्च हुन्छ, उसकोमा आइओएसको भर्सन एउटै हुन्छ।
डार्क वेबको कुरा आइहाल्यो होइन, एकदम फेसिनेटिङ कुरा हो कि यो चाहिँ। हो चाहिँ के हो डार्क वेब भन्ने चिज?
डार्क वेबमा चाहिँ कस्तो हुन्छ नि, त्यहाँनिर चाहिँ सबै तरिकाको इलिगल एक्टिभिटिजहरू पनि हुन्छ। जस्तै तपाईँले सुन्नुभएको होला, डाटाहरू बेचिरहेको हुन्छ। त्यहाँनिर त इभन कन्ट्र्याक्टरहरू नै बुक गर्ने छ, डिलर्सहरू कन्ट्र्याक्ट किलर्सहरू पनि गर्छन् होइन।
कन्ट्र्याक्ट किलरको कुराहरू पनि सुनेको छु।
प्याचमा के हुन्छ, लेयर्स हुन्छ नि मल्टिपल, एउटा खोल्यो अर्को लेयर आउँछ, अर्को खोल्यो अर्को लेयर। सो डार्क वेब चाहिँ त्यस्तै हो क्या।
यो पब्लिक वाइफाई चाहिँ ह्याकरले चाहिँ इन्ट्री गर्नको लागि एकदमै सजिलो वे हो भन्छन् क्या, त्यस्तो हुन्छ?
रिसेन्टली चाहिँ कस्तो भइरहेको छ भन्दाखेरिमा चाहिँ एउटा एक्जिक्युटिभहरूको चाहिँ नक्कली एकाउन्ट्सहरू बनाउने क्या। पछि गएर त्यो अर्गनाइजेसनको चाहिँ कुनै एउटा इम्प्लोइहरूलाई चाहिँ पहिला सुरुमा मिस कल गरिदिने, म चाहिँ मिटिङमा छु, मैले तिमीलाई अघि फोन गरेको थिएँ, तिमीले चाहिँ मलाई यति हजार रुपियाँ चाहिँ राखिदिन सक्छौ, मसँग अहिले म बाहिर छु, मेरो क्यास चाहिँ सर्टेज भयो, म पुगेन क्यासले भनिदिन्छ। अनि पैसा हालिदियो, हालिदिइसकेपछि लास्टमा थाहा हुन्छ त्यो चाहिँ स्क्याम भनेर।
नेपालको जुन हाम्रो सिस्टम छ नि, जस्तो कतिपय के हुन्छ भन्दाखेरि सरकारी सिस्टमहरूमा नै अब साइबर अट्याक भयो होइन, यसरी हेर्दाखेरि त हाम्रो ब्याङ्किङ सिस्टम होइन, हाम्रो तपाईँको जुन साइबर सेक्युरिटीको लेभल त्यो हेर्दाखेरि त जुनसुकै बेला जे पनि हुने जस्तो रहेछ होइन र? The next जेनेरेसनको यो अर्को ब्रान्ड न्यू एपिसोड एकदमै खास विषयमा आज हामी कुराकानी गर्दैछौँ। हातमा मोबाइल नबोक्ने को होला र अहिले? ल्यापटप, कम्प्युटर, डेस्कटप यो नभइकन त जिन्दगी चलाउन गाह्रो भइसक्यो। इन्टरनेटको पहुँचमा को छैन? सोसियल मिडिया कसले चलाउँदैन र? फेसबुक, इन्स्टा, युट्युब, टिकटक नहेर्ने नचलाउने को नै छ होला? पछिल्लो समय फेसबुक अकाउन्ट ह्याक हुने, इन्स्टा ह्याक हुने, युट्युब ह्याक हुने, त्यसपछि जुन मोबाइल ब्याङ्किङ हुन्छ हामीसँग, अहिले त मान्छेले पैसा नोट त बोक्नै छोडिसक्यो खल्तीमा। सबै वालेटहरू जस्तै इसेवा भयो, खल्ती भयो, आइएमपीए भयो, यस्ता खालका वालेटहरू, त्यसपछि मोबाइल ब्याङ्किङ, त्यसबाटै ट्रान्जेक्सन्सहरू गर्ने, पेमेन्ट गर्ने, त्यसमै पैसा आउने, त्यो खालको अब सिस्टम बनिसकेको छ। तर यसमा खतरा पनि छ। अहिले स्क्यामरहरूले ब्याङ्क खाताहरू रित्याइरहेका छन्, मान्छेहरूको विभिन्न टेक्निकहरू प्रयोग गरेर ठगिरहेका छन्, सोसियल मिडिया अकाउन्टहरू ह्याक भइरहेका छन्। यस्तो खालको परिदृश्य छ अहिलेको। कसरी बच्ने त? कसरी आफूलाई सुरक्षित राख्ने त? अब सोसियल मिडिया नचलाइ पनि भएको छैन, इन्टरनेट नचलाइ पनि भएको छैन, ब्याङ्किङ ट्रान्जेक्सन त्यसरी मोबाइलको थ्रुबाट, डिजिटल वालेटको थ्रुबाट नगरी पनि भएको छैन, तर आफूलाई सुरक्षित पनि राख्नु छ कसरी त? यो कुरा र एउटा लेम्यान, एउटा एकदमै सामान्य व्यक्तिले पनि थाहा पाउनै पर्ने यो साइबर सेक्युरिटीको कुराहरू चाहिँ के के हुन् त? आज हामी एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ, उमेरले 30 पनि क्रस भएको छैन उहाँको। क्रिप्टोजेन नेपाल, फेरि क्रिप्टो भन्ने बित्तिकै क्रिप्टो करेन्सीको कुरा आउँछ दिमागमा, तर क्रिप्टोग्राफी भन्ने एउटा यस्तो शब्द हो जसले चाहिँ सेक्योर गराउन मद्दत गर्छ। त्यहीँबाट क्रिप्टोजेन नेपाल भनेर उहाँले एउटा अर्गनाइजेसन बनाउनु भएको छ र त्यसको को फाउन्डर, मैले अघि नै भनिहालेँ, उमेर 30 वर्ष पनि कटेको छैन, अन्डर 30को क्रिप्टोजेन नेपालको को फाउन्डर निर्मल दाहालसँग आज हामी कुराकानी गर्दैछौँ। विषयवस्तु त मैले भनिहालेँ तपाईँहरूलाई, एकदमै इन्ट्रेस्टिङ, एकदमै युजफुल र जान्नै पर्ने कुराहरू छन् आजको यो कन्भर्सेसनमा। नेक्स्ट जेनेरेसनको आजको यो एपिसोडमा प्रस्तुत गर्दैछौँ निर्मल दाहाल, क्रिप्टोजेन नेपाल। थोरै क्रिप्टोजेन नेपालको बारेमा भन्नुपर्दाखेरि चाहिँ साइबर सेक्युरिटीसँग सम्बन्धित कम्पनी हो। अहिले 45 जनाभन्दा धेरैको टिम छ यसमा, 24/7 सर्भिस प्रोभाइड गरिरहेछ। क्रिप्टोजेनले युएसए, अस्ट्रेलिया, युके, युएई जस्ता कन्ट्रीहरूमा पनि आफ्नो सर्भिस दिइरहेछ। र एमएसएसपी, त्यो भनेको चाहिँ म्यानेज्ड सेक्युरिटी सर्भिस प्रोभाइडरको जुन ऱ्याङ्क, वर्ल्ड वाइड ऱ्याङ्कमा टप 100 भित्र पर्ने कम्पनी हो। आइसिटी स्टार्टअप अवार्ड 2020 पनि जितिसकेको कम्पनी हो। लागौँ कुराकानीतर्फै। निर्मल सर, नमस्कार।
नमस्ते।
So welcome to the show.
Thank you.
यो एकदमै हट टपिक, ब्याङ्कको खाताबाट पैसा हराउने, फेसबुक ह्याक हुने, इन्स्टा ह्याक हुने, भनौँ न सामाजिक सञ्जाल ह्याक हुने, यस्तो खालको समस्या चाहिँ अहिले एकदमै धेरै फेस गरिएको समस्या हो नि त सबैजनाले। साइबर सेक्युरिटीको कुरा जस्तो नेपाल जस्तो देश जहाँ चाहिँ धेरैजनामा अवेरनेसै छैन कि होइन, सेक्युरिटी, साइबर सेक्युरिटी भन्ने चिज, इभन देशको कानुन पनि त्यति कम्पेटेबल छैन यो कुरामा होइन। यो लास्ट टाइम जुन फेसबुकहरू होइन, धेरैले नेपालीहरूले चलाउने, कमन मान्छेहरूले फेसबुक हो नि त, म्याक्सिमम् ह्याक भएको पाएँ कि मैले।
हजुर।
जस्तो तपाईँको स्टोरीमा के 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 जे पाए त्यही कुराहरू आइदिने होइन, ह्याक गरेर तपाईँको क्रिप्टोको कुराहरू राखिदिने होइन, कता के बाइनरीको कुराहरू के के राखिदिने, यस्तो यस्तो कुराहरू हामीले धेरै देख्यौँ।
हजुर। हजुर।
नर्मल्ली होइन, नर्मल केसमा चाहिँ ह्याक चाहिँ कसरी हुन्छ फेसबुक अथवा कुनै सोसियल मिडिया?
ओके, सो अब यो ह्याक चाहिँ अब जस्तो जेनरल पब्लिकलाई चाहिँ के लाग्छ भने ह्याकरले चाहिँ जे पनि ह्याक गर्न सक्छ होला, जस्तो सुकै कुरा पनि ह्याक हुन्छ होला जस्तो लाग्छ होइन। तर कुनै पनि सिस्टम भनरेबल हुनको लागि चाहिँ अब धेरैवटा फ्याक्टर्सहरू हुन्छ क्या। जस्तै अब एउटा भनेको अब फेसबुकको त अब आफ्नै प्रोग्राम्सहरू छ, बग बाउन्टी प्रोग्रामहरू छ, प्रोभाब्ली फेसबुककै कम्प्रोमाइज भएर चाहिँ कसैलाई पनि ह्याक गर्यो होला जस्तो मलाई लाग्दैन, किनभने
फेसबुककै प्रब्लमले अथवा त्यसमै केही डिफेक्ट आएर चाहिँ नहुन सक्ला।
फेसबुककै प्रब्लमले चाहिँ होला भन्न नहुन सक्ला। तर अब त्यो भन्दै गर्दाखेरि अब टाइम एन्ड अगेन चाहिँ रिपोर्टहरू भइरहेको हुन्छ, फेसबुकको पनि एकाउन्ट टेकओभरहरू भइरहेको, एथिकल ह्याकरहरूले रिपोर्ट गरेको न्युजहरू त आइरहेको छ, तर त्यति त्यो पत्ता लगाउन एकदम गाह्रो चिज हो क्या। तर अब इन जेनरल धेरैजना कम्प्रोमाइज भइरहेको छ भनिसकेपछि चाहिँ यसमा अरू फ्याक्टर्सहरू पनि हुनसक्छ। जस्तै एउटा भनेको चाहिँ युजरको अवेरनेस नभएर, जस्तै एउटा चाहिँ हुन्छ तपाईँको सोसियल इन्जिनियरिङ अट्याक भन्छौँ हामीले चाहिँ।
हजुर।
अब यसको भित्र पनि अचेल धेरैवटा अट्याक्सहरू पर्छन्, जस्तै तपाईँको भिसिङ हुन्छ, फिसिङ हुन्छ, स्मिसिङ हुन्छ, क्युसिङ हुन्छ, अहिले लेटेस्ट चाहिँ क्युसिङ पनि हो। अब यो भनेको चाहिँ कस्तो हुन्छ भने भिसिङ भनेर तपाईँलाई कसैले फोन गर्छ, म चाहिँ फलानु अफिसबाट फोन गरेको, तपाईँको एकाउन्ट चाहिँ रिन्यू गर्न पऱ्यो भन्छ। अब तपाईँलाई ओटिपी पनि आयो, अब तपाईँलाई के लाग्छ यो त त्यहीँको मान्छेले फोन गरे होला भन्नुहुन्छ, तपाईँले ओटिपी दिनुहुन्छ।
हजुर।
तर अट्याकरले चाहिँ के गरेर हुन्छ भने तपाईँको कुनै एउटा वालेट अथवा केहीको चाहिँ फरगट पासवर्ड गरिदिन्छ, तपाईँको नम्बर हालेर तपाईँलाई ओटिपी आउँछ, तपाईँलाई के लाग्छ भने ए यो त होला नि त अब उतैबाट फोन गरेको भन्ने जस्तो लाग्छ।
हजुर। जेन्युन होला जस्तो लाग्छ।
यो चाहिँ भोइसको थ्रुबाट गर्ने भएर यसलाई हामीले भिसिङ भन्छौँ।
भिसिङ।
अब यस्तै गरी मेलको थ्रुबाट आउँछ, त्यसलाई हामीले फिसिङ भन्छौँ होइन। यस्तै गरी तपाईँको चाहिँ अहिले एसएमएसको थ्रुबाट आउँछ, जस्तै कहिलेकाहीँ आउँछ नि यो भाइबरमा यति लाख रुपियाँ जित्यो यो त्यो भनेर होइन।
हो हो।
सो त्यसलाई हामीले स्मिसिङ भन्छौँ। स्मिसिङ भनेको त्यो जेमा नै हुनसक्छ, इन्स्ट्यान्ट मेसेजिङ सर्भिसेसको मिडियमबाट भनौँ न, जस्तै त्यो भनेको मेसेन्जर होला, कहिलेकाहीँ मेसेन्जरमा पनि लिङ्कहरू आइरहन्छ, यसमा क्लिक गर यस्तो वाट्सएपमा भाइबरमा, त्यो पनि भयो स्मिसिङ। र अब अचेल चाहिँ क्युआरको प्रयोग धेरै भइरहेको छ र ग्लोबल्ली हेर्ने भने क्युसिङ भन्ने टर्म चाहिँ अझै मजाले फस्टाएर आइरहेको छ।
हजुर।
अब यो क्युसिङ भनेर चाहिँ कस्तो हुन्छ भने अब ल इमेलमा हामीले फिसिङ गर्न पऱ्यो भने तपाईँको इमेलमा त अब ठुल्ठुलो कम्पनीहरूमा त फिल्टरहरू राखेको हुन्छ, उसले पत्ता लगाइन्छ यो इमेलमा यस्तो चाहिँ एउटा म्यालिसियस लिङ्क आइरहेछ भने उसले त्यो तपाईँबाट पुग्नै दिँदैन। तर इमेज हो नि त क्युआर भनेको त, अब क्युआर इमेजलाई रोक्न मिल्दैन क्या।
हजुर।
सो अट्याकरहरूले के गर्न थालेका छन् अचेल एउटा कोड, त्यो हाम्रो युआरएलको चाहिँ क्युआर बनायो, अनि क्युआर चाहिँ मेलमा पठाइदियो। अब त्यो सिस्टमलाई थाहा छैन कि यो इमेजमा के छ के छ, अनि तपाईँलाई मेल आउँछ, तपाईँले स्क्यान गर्नुहुन्छ, तपाईँकोमा नचाहिने एपहरू डाउनलोड हुन्छ, त्यसपछि त्यहाँबाट पनि कम्प्रोमाइज हुनसक्छ क्या। सो यसको लागि चाहिँ अब मिडियम मल्टिपल त्यसको चाहिँ ठाउँहरू हुनसक्छ यो अट्याकहरू हुनको लागि चाहिँ।
हजुर।
अब नेपालमा पनि हामीले अब्जर्भ गरे अनुसार चाहिँ धेरै यस्तो खालको क्याम्पेनिङहरू पनि भइरहेकै हुन्छ।
हजुर।
अघि मैले भनेको तरिका त छँदैछ होइन। अर्को भनेको चाहिँ अलिक टाइम अगाडि जुन मेबी तपाईँले भन्नुभएको नि त्यही नै टाइम होला, त्यतिखेर चाहिँ हामीले पनि के अब्जर्भ गरेको थियो भने फेसबुकमा चाहिँ स्पोन्सर्ड पोस्टहरू नै आउने क्या, चारवटा पाँचवटा पोस्टपछि एउटा स्पोन्सर्ड पोस्ट आउने जहाँ चाहिँ सर्ट सर्ट लिङ्कहरू चाहिँ राखेको हुन्थ्यो, अनि तल चाहिँ पिनहरू दिने 1 2 3 4 भनेर। अनि त्यो चाहिँ किनभने फेसबुकले त्यसलाई अनप्याक गरेर त्यसलाई हेर्न खोज्यो भने पनि उसले त पिन त हान्न सक्दैन नि त अटोमेटिक सिस्टमले। तर तपाईँले चाहिँ के गर्नुहुन्थ्यो, चार पाँचवटा पोस्टपछि डाउनलोड गर्नुहुन्थ्यो, डाउनलोड गरेपछि 1 2 3 कति पिन राखिदिन्छ त्यहाँनिर, पिन राखेर खोल्नुहुन्थ्यो, इन्स्टल गर्नुहुन्थ्यो आफ्नो सिस्टममा।
हजुर।
त्यो बेलामा तपाईँको एप्लिकेसन कम्प्रोमाइज भइदियो, पुरै उसको चाहिँ कन्ट्रोलमा आयो, कब्जामा आयो।
ह्याकरको कब्जामा गयो त्यो।
त्यो कन्ट्रोलमा आइसकेपछि अब उसले त्यहाँ के गर्छ त, तपाईँकोमा अब फेसबुकमा जे पायो त्यही पोस्ट गरिदिने, तपाईँको एकाउन्टको पासवर्ड चेन्ज गरिदिने। अब त्यो चाहिँ फेसबुक मात्र नभइकन तपाईँको अरू एकाउन्टहरू, अब उसलाई जहाँबाट प्रफिट हुन्छ भनौँ न, जस्तो तपाईँको फेसबुक कम्प्रोमाइज गऱ्यो भने स्टोरीबाट उसले मेबी अरूलाई पनि के अरे फैलाउन सक्यो त्यो कुरालाई होइन। अब उसलाई जहाँबाट प्रफिट, जस्तो कसैको ब्याङ्किङ एकाउन्ट छ भने मेबी उसले ब्याङ्कतिर अट्याक गर्ला, अब कतैबाट चाहिँ उसलाई ब्याङ्कमा एकाउन्ट छैन त्यो सिस्टममा, तर फेसबुक छ भने फेसबुकबाट अरूलाई फैलाउनलाई युज गर्ला त्यसलाई। सो त्यो चाहिँ उसको डिपेन्ड क्या, अब उसले चाहिँ के गराउनु पर्ने छ त्यसरी चाहिँ अट्याकहरू भइरहेको हामीले देखाएको थियौँ।
यो जुन जस्तो मैले स्टोरीको कुरा गरेँ नि, ह्याक भएको त्यो फेसबुकको स्टोरीमा जे कुरा राखेको हुन्छ, अब हामी त स्टोरी त हेर्छौँ, क्लिक गर्छौँ, त्यहाँ क्लिक गर्दाखेरि पनि आफ्नो पनि अकाउन्ट ह्याक हुन सक्ने सम्भावना हुन्छ र के हुन्छ?
हजुर हजुर। यस्तो चाहिँ नहुन पर्ने हो, तर मैले अघि पनि भने अब कहिलेकाहीँ प्लेटफर्ममा केही पनि इस्यु हुनसक्छ होइन। कुनै कुनै बेलामा प्लेटफर्ममै पनि कुनै अब त्यस्तो भल्नरेबिलिटीहरू रहेछ जुन चाहिँ फेसबुकलाई पनि रिपोर्टेड छैन अथवा कुनै पनि सोसियल मिडिया रिपोर्टेड छैन भने चाहिँ त्यस्तो बेलामा कुनै इस्यु हुनसक्ला। तर नर्मल्ली चाहिँ मैले त्यो लिङ्क क्लिक गर्दैमै त्यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। तर अब कुनै कुनै केसेसहरू हुन्छ, जस्तै एउटा मैले सेयर गर्न पऱ्यो भनेदेखि एउटा पेगासस भन्ने चाहिँ एउटा स्पाइवेयर थियो भनौँ न, इजरायलको कुनै एउटा कम्पनीले बनाएको थियो, अनि उसले चाहिँ गभर्मेन्टहरूसँग मात्रै डिल गर्ने क्या।
हजुर।
अनि गभर्मेन्टहरूलाई चाहिँ बेच्ने किन भन्दा एउटा गभर्मेन्टले अर्को गभर्मेन्टले स्पाई गर्नलाई युज गर्ने। अब त्यसमा खासै धेरै के गर्नै पर्दैन थियो, उनीहरूले वाट्सएपमा एउटा फोन गर्थ्यो, फोन गरेको भरमा तपाईँको मोबाइल कम्प्रोमाइज क्या।
फोन गरेर फोन उठाउनु पर्थ्यो कि पर्थेन?
फोन उठाउन पनि पर्दैन थियो सायद, मलाई जहाँसम्म याद छ।
ए, फोन गर्ने बित्तिकै
फोन एक्चुली रिङटोन जाने बित्तिकै त्यो वाट्सएपले अब त्यसको के मेकानिजम कसरी चाहिँ लिएको छ, वाट्सएपमा कुनै एउटा भल्नरेबिलिटी थियो त्यसलाई एक्सप्लोइट गरेर फोन जाने बित्तिकै तपाईँकोमा चाहिँ त्यो डेलिभर भइसक्थ्यो क्या भाइरस चाहिँ। अनि त्यहीँबाट चाहिँ तपाईँको यो धेरैवटा कन्ट्रीको गभर्मेन्टको चाहिँ एज के अरे हाम्रो रिप्रेजेन्टेटिभहरू होइन, उहाँहरूको चाहिँ अनि कम्प्रोमाइज गरेको थियो त्यसरी।
ओहो।
सो कहिलेकाहीँ एप्लिकेसनकै पनि इस्यु हुनसक्छ, अब एप्लिकेसनकै इस्यु छ भने त क्लिक गर्दैमा नि हुने भयो, तर जेनरली चाहिँ एप्लिकेसन क्लिक कुनै एउटा लिङ्क क्लिक गर्दैमै हुन्छ भन्ने चाहिँ अलिकति हुँदैन।
यो होला भर्खरको कुरा हो, यो क्रिसमसको गिफ्ट होइन, नेपाल टेलिकमले चाहिँ क्रिसमसको अवसरमा चाहिँ क्यास प्राइज दिँदैछ, यो लिङ्क चाहिँ सेयर गरिदिनु आफ्नो फ्यामिलीलाई, फ्रेन्ड्सलाई भनेर त्यो खालको प्रचार प्रसार भयो।
हजुर। हजुर। हजुर।
अनि पछि फेरि एनटिसीले, नेपाल टेलिकमले चाहिँ यो अफिसियल होइन है, यो हामीले गरेको होइन, यो अरू कसैले गरेको हो, यस्तो यो चाहिँ तपाईँको ह्याकरको पनि काम हुनसक्ला अथवा कुनै यसको मिसयुज हुनसक्ला, जोगिनु होला भनेर फेरि नोटिस पनि निकाल्यो।
हजुर। हजुर। हजुर।
यस्तो खालको काम चाहिँ किन गर्छन्? यो बारम्बार भइरहेको हुन्छ यो। ए कहाँनिर तपाईँको कसले कहिले एलन मस्कले चाहिँ प्राइज दिँदैछन् भनेर होइन, कहिले फेसबुक आफैले चाहिँ यस्तो गर्दैछ, प्राइज दिँदैछ आफ्नो एनिभर्सरीमा भनेर आइरहेको हुन्छ।
हजुर। हो। हजुर। हो।
यस्तो खालको लिङ्कहरू चाहिँ के, त्यसको उद्देश्य के हुन्छ र त्यो क्लिक गर्दाखेरि के हुन्छ?
अब यस्तो छ, अब यो हामीले म्यालवेयर, एडवेयर, ऱ्यान्समवेयर होइन, त्यसपछि गएर अरू स्पाइवेयर यिनीहरूको कुरा गर्छौँ। अब एकचोटि युआरएल आइसकेपछि युआरएलको भित्र के छ भन्ने कुरा चाहिँ अब त्यो अट्याकरले के देखाउन खोजिरहेको छ त्यसमा डिपेन्ड गर्छ। अब कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ नि, साइट बाहिरबाट मैले रेगुलर चलाउँदा मलाई के पनि फिलै भइरहेको छैन, तर गुगलमा मैले त्यो साइटलाई खोजेँ भने जापानिज टेक्स्टहरूमा, जापानिज ल्याङ्ग्वेजहरूमा चाहिँ सर्चमा रिजल्टहरू आउने।
हजुर।
त्यो चाहिँ भनेको किनभने मैले कुनै अब जस्तै त्यसलाई चाहिँ हामीले ब्याकलिक, I think backlink jacking कि त्यस्तै कुनै एउटा टर्म छ होइन, त्यो भनेको चाहिँ तपाईँको एसइओहरू हुन्छ नि, कुनै साइटलाई चाहिँ बुस्टहरू गर्न पऱ्यो, अथवा त्यो साइटको चाहिँ ऱ्याङ्किङ बढाउन पऱ्यो भने त त्यसको त ब्याकलिङ्कहरू चाहियो।
हजुर।
सो त्यो ब्याकलिङ्कहरू बढाउनलाई यत्तिकै इन्जेक्ट गरेर छोड्ने पनि हुन्छ। अब कुनै कुनै केसहरूमा चाहिँ तपाईँको यो साइटमा ट्राफिकहरू धेरै देखाउनको लागि पनि हुनसक्छ। कुनै कुनै केसमा तपाईँलाई चाहिँ त्यसको इन्टेन्सन जम्मा एड देखाउने, पैसा कमाउने मात्र पनि हुनसक्छ भने कुनै कुनै केसमा चाहिँ अघि नै हामीले कुरा गरे जस्तो कुनै एउटा एपलाई डाउनलोड गराएर त्यो एपको थ्रुबाट तपाईँको सिस्टमभित्र छिरेर अनि तपाईँको सिस्टमबाट चाहिँ इन्फर्मेसन चोर्ने पनि हुनसक्छ। तर अब जहाँसम्म अब यो एनटिसीवाला कुरा छ, त्यसमा हामीले पनि अलिअलि हेरि नै रहेको छौँ स्टिल पनि होइन। र अलिकति इन्भेस्टिगेसन कुनै अब हामी कन्क्लुजनमा पुगिसकेका छैनौँ, तर अलिअलि हामीसँग हामी इन्भेस्टिगेसन नै गरिरहेको छौँ र इन्भेस्टिगेसन भन्दा रिसर्च गरिरहेको छौँ। र त्यहाँनिर चाहिँ कस्तो देखिरहेको छ अहिलेसम्म भन्दा त्यो चाहिँ मोरलेस एडहरू मात्र देखाउनलाई चाहिँ युज भइरहेको जस्तो चाहिँ देखिरहेको छ क्या। किनभने लास्टमा गएपछि तिनवटा बटन आउँछ, तिनवटामा हेर्दाखेरि त्यो चाहिँ अलिबाबामा रिडाइरेक्ट गर्ने कुनैले कुनैले कहाँ पठाउने त्यस्तो गरिरहेको छ। सो ट्राफिक बढाउन मात्रै हो कि एडहरू देखाउन मात्रै हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ त्यसमा चाहिँ।
यस्तो लिङ्कहरूमा तपाईँले अघि नै पनि भन्नुभयो होइन, जस्तो के के फिसिङ होइन, के के टर्म थियो मैले ठ्याक्कै त्यो क्याच गर्न सकिनँ।
हजुर हजुर हजुर
त्यो लिङ्कहरू होइन अथवा त्यस्तो खालको चाहिँ तपाईँको कुनै अब कहिलेकाहीँ एसएमएस पनि आउनुभयो, एसएमएसमा पनि लिङ्क नै आउने होला, त्यस्तो कुनै छ जस्तो तपाईँको फेसबुकमा इन्स्टामा त्यस्तो खालको कुनै सेक्युरिटीको प्रावधान त्यस्तो कुनै छ?
हो हजुर
मतलब स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ त्यसरी बाई मिस्टेक कुनै लिङ्क कुनै युआरएल तपाईँले क्लिक गर्नुभयो, तर तपाईँले यदि यो गर्नुभयो भने चाहिँ मतलब यो फिचरलाई तपाईँ इनेबल गर्नुभयो भने फेसबुकमा होला, इन्स्टामा होला, अरू सोसियल मिडियामा होला, तपाईँ चाहिँ बच्नुहुन्छ है ह्याक हुनुबाट भन्ने त्यस्तो केही छ टिप्सहरू?
हजुर हजुर। फेसबुक र इन्स्टाग्रामहरू चाहिँ अब एउटै कम्पनी भएको हिसाबले उनीहरूको चाहिँ सेक्युरिटीमा ह्युज इन्भेस्टमेन्ट छ होइन।
हजुर।
अनि उनीहरूले मेकानिजम्सहरू पनि बनाएको छ डिटेक्ट गर्नको लागि, स्प्याम फिल्टरहरू गर्नको लागि। एउटा तपाईँले हेर्नु भने अननोन पर्सनले कोही आफूसँग एड नभएको मान्छेलाई म्यासेज गर्यो भने त्यो म्यासेज रिक्वेस्टमा गएर बस्छ, त्यो पनि एउटा फिचर हो। किनभने कसैले मलाई फिसिङ लिङ्क पठाइदियो, केही चाहिँ त्यस्तै खालको पोस्टहरू पठायो भनेदेखि मलाई डाइरेक्ट मेरो इनबक्समा आउँदैन, उसले मलाई एडै गर्नु पऱ्यो, मैले चिन्नै पऱ्यो, अनि मात्र मैले एक्सेप्ट गरेपछि बल्ल मात्रै उसको चाहिँ मेरो इनबक्समा आउँछ।
हजुर।
त्यो एउटा भयो।
हो।
अथवा फेसबुकको कसैले लिङ्कै पठाएको छ भने पनि फेसबुकले सबभन्दा फर्स्टमा तपाईँलाई एउटा उनीहरूको लिङ्क सिम भन्ने एउटा उनीहरू एउटा एल्गोरिदम भनौँ अथवा एउटा बिचमा केही बनाएको छ उनीहरूले, जसले चाहिँ तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने पनि फेसबुकले तपाईँलाई सोध्छ क्या, म यो ठाउँमा चाहिँ तिमीलाई रिडाइरेक्ट गर्न खोजिरहेको छ, तिमी जाने हो भनेर उसले सोध्छ क्या। सो यो चाहिँ फेसबुकले आफ्नो साइटपट्टिबाट गर्न सक्ने कुराहरू गरेको। अब म अवेर नभएर मैले जाने हो भनेर क्लिकै गरेँ भने त म जसरी नै पुग्छु त्यहाँनिर होइन।
हजुर।
सो अब त्यो भन्दै गर्दा कुनै कुनै साइटहरू जेन्युन पनि हुन त सक्यो, तर आफूले मेन भनेको चाहिँ एन्डमा आएर हामी आफै अवेर हुनुपर्छ क्या आफूलाई सेक्योर गर्नको लागि चाहिँ होइन। सो अब त्यहाँनिर अघि हजुरले भन्नुभएको जस्तो उनीहरूले गरिदिनु त गरिदिएको छ, तर पनि कहिलेकाहीँ चाहिँ हामी अब फस्छौँ भनौँ न होइन, नचिनेको अब मेसेज रिक्वेस्टमा आएको मेसेजहरूलाई रिप्लाई दिन्छौँ, लिङ्कहरू क्लिक गरिदिन्छौँ होइन। त्यो हुँदा हुँदै अब त्यस्तो केसमा चाहिँ नर्मल्ली हामीले गर्नुपर्ने के हो भन्दाखेरिमा हाम्रो अब मान्छेहरूलाई झन्झट राख्छ, ए यो पासवर्ड हालिसकेपछि नि फेरि के यो नम्बर हाल्न पर्ने भन्छ होइन। अब ओटिपीहरू अब उहाँहरूले कसरी कन्फिगर गर्नुभएको छ, जस्तै बेस्ट त के हो त 2FA हो, डबल फ्याक्टर अथेन्टिकेसन। तपाईँले युजर नेम हाल्नुहुन्छ, पासवर्ड हाल्नुहुन्छ, त्यसपछि फेरि पनि तपाईँले एउटा त्यसले पिन माग्छ।
हो।
अब त्यो पिन भयो भने त्यसको गोल चाहिँ के हो भने कसैले मेरो युजर नेम र पासवर्ड थाहा पायो भने पनि उसलाई त्यो पिन त थाहा हुँदैन नि त, त्यो त मेरै मोबाइलमा जेनेरेट हुन्छ अथवा मेरै सिममा आउँछ एसएमएसको थ्रुबाट होइन।
हो।
त्यो कुराहरू चाहिँ राख्न सकियो। तर मान्छेहरूलाई चाहिँ झन्झट लागेर उहाँहरूले राख्नु हुँदैन, किनभने अब अलिकति एसएमएस नआउन पनि सक्छ, कहिलेकाहीँ लेट पनि हुन्छ, त्यसले गर्दा पनि झन्झट लाग्छ क्या उहाँहरूलाई एक दुईचोटि राखेपछि।
हो।
तर त्यसको अफलाइन अप्सन पनि हुन्छ नि त, गुगल अथेन्टिकेटरहरू हुन्छ, त्यो पनि गर्न सकियो। र अरू भनेको चाहिँ हामीले प्राइभेसी पोलिसीमा जस्तै फेसबुककै कुरा गर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर प्राइभेसी सेटिङ्सहरू हुन्छ क्या। जस्तै हजुरले चाहिँ कस्तो कुराहरू सेयर गर्ने, कस्तो कुराहरू सेयर नगर्ने, अथवा मेरो अडियन्स चाहिँ मैले कसलाई बनाउने, यो चाहिँ भएभरको सबै पब्लिकलाई देखाइदिने हो कि अथवा चाहिँ मेरो साथीहरूले मात्र मेरो पोस्टहरू हेर्न मिल्ने भनेर बनाइदिने हो कि होइन।
हजुर।
सो त्यस्तो अथवा कस्टम अडियन्स पनि बनाउन मिल्छ क्या। सो त्यसरी पनि तपाईँले चाहिँ राख्न मिल्छ, किनभने तपाईँले पब्लिकमा राख्नु भएको इन्फर्मेसनले पनि तपाईँको बारेमा चाहिँ कोही अरूलाई चाहिँ थाहा पाउन मद्दत गरिरहेको हुन्छ होइन।
हजुर हजुर।
सो त्यो भएको भएर यो पनि गर्न मिल्छ। प्लस फेसबुकको चाहिँ अहिले सिक्युरिटी चेकअप भन्ने हुन्छ, हजुरहरूले सेटिङतिर जानुभयो भने कतै त्यो एउटा अप्सन हुन्छ, त्यहाँनिर चाहिँ सिक्युरिटी चेकअप भन्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँको पासवर्ड लास्ट टाइम कहिले चाहिँ चेन्ज भएको थियो, त्यसपछि गएर के अरे कस्तो कस्तो तपाईँले सेटिङ्सहरू राख्नु भएको छ त्यसको चेकअप उसले तपाईँलाई चाहिँ रिभ्यू गराइदिन्छ क्या।
हजुर।
त्यो पनि हुन्छ भने साथसाथै तपाईँको फेसबुक चाहिँ कसैले चाहिँ एक्सेस गरिरहेको छ कि छैन, कहाँ कहाँबाट लगइन भएको छ त्यो पनि तपाईँले फेसबुककै माध्यमबाट हेर्न मिल्छ। अब त्यस्तो केसमा हेर्दाखेरि तपाईँ जानै नभएको ठाउँहरूबाट लगइन देखिरहेछ, तपाईँ चलाउँदै नचलाउने डिभाइसबाट देखिरहेछ भने इमिडिएटली पासवर्ड चेन्ज गर्नु पऱ्यो, 2FAहरू अप्लाई गर्न पऱ्यो, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ।
हो। डिभाइस नै ह्याक हुन्छ भन्छन् आजभोलि त, मोबाइलै ह्याक हुने, ल्यापटपै ह्याक हुने होइन, डेस्कटपै ह्याक हुने, त्यस्तो यो सम्भव छ यो डिभाइस ह्याक हुन?
हजुर हजुर, सम्भव छ। किन भन्दाखेरिमा चाहिँ अब यसमा धेरैवटा फ्याक्टर्सहरू हुनसक्छ।
कसरी हुन्छ यो चाहिँ?
अब हामीले चाहिँ अलिकति हाई लेभलमा कुरा गर्ने हो भने चाहिँ सिक्योर हुनको लागि धेरैवटा एलिमेन्ट्सहरूको ब्यालेन्स हुनु चाहिँ जरुरी छ क्या। अब एज अ लेमेन मेबी हामीलाई सबै कुराको बारेमा नलेज चाहिँ नहुनु पर्ला होइन, तर भएको धेरै राम्रो हो।
हजुर।
जस्तै हामीले एउटा भन्छौँ CIA भन्छौँ, त्यो भनेको कन्फिडेन्सियलिटी, इन्टिग्रिटी र अभाइबिलिटी।
हजुर।
भनेको मेरो कुनै डेटा छ, मैले तपाईँलाई मात्र सेयर गरेको छु, त्यो कन्फिडेन्सियल मेन्टेन हुनुपर्छ, कन्फिडेन्सियलै हुनु पऱ्यो। थर्ड पर्सनले आएर त्यसलाई हेर्न मिल्न भएन। मैले तपाईँलाई केही डेटा चेन्ज दिइरहेको छु, त्यो डेटा तपाईँ र मैले मात्रै चेन्ज गर्न मिल्यो, तर अरूले चेन्ज गर्न मिलिरहेको छ कि छैन मेरो सिस्टममा, त्यस्तो पनि हुन भएन। अर्को भनेको चाहिँ अभाइबिलिटी, मैले तपाईँको सिस्टम चाहिँ के तपाईँ र मैले मात्र चलाउन मिल्न पर्ने जतिखेर पनि, तर कसैले त्यसलाई डाउन गरिदियो, त्यो एउटा एलिमेन्ट भयो। अर्को हुन्छ मेन भनेको पिपल, प्रोसेस र टेक्नोलोजी। जस्तै मान्छे अवेर हुनु पऱ्यो, पिपल अवेर भएन भने टेक्नोलोजी जति नै महँगो भयो भने त्यसले कामै गर्दैन, किनभने टेक्नोलोजीलाई पनि ट्युन गर्नुपर्छ, अपडेट गर्नु पऱ्यो, त्यसमा चाहिँ सेटिङ्सहरू हुन्छ त्यो मिलाउन पऱ्यो। सो मैले एकदम 10 करोडको प्रोडक्ट राखेँ भने नि मेरो सेक्योर हुन्छ भन्ने हुँदैन, किनभने लास्टमा गएर पिपलले त्यसलाई म्यानेजै गर्नु पऱ्यो, पिपल अवेरै हुनु पऱ्यो, यसमा यस्तो यस्तो पनि फङ्सन छ है, यसलाई चाहिँ यसरी ट्युन गर्यो भने चाहिँ हाम्रो सेक्योर हुन्छ भन्ने कुरामा। र अर्को भनेको प्रोसेस। जस्तै अब म कुनै अर्गनाइजेसनमा काम गर्छु, तर मेरो अर्गनाइजेसनमा चाहिँ IT सम्बन्धी कुनै प्रोसेसै छैन, पोलिसी नै छैन, पासवर्ड जति राख्दै नै भयो, 1 2 3 4 5 6 राख्दै नै भयो भनेपछि त्यो पनि प्रोसेसको कुरा भयो होइन।
हजुर।
र अर्को हुन्छ तपाईँको AAA भन्छौँ क्या हामीले, अथेन्टिकेसन, अथोराइजेसन र अकाउन्टेबिलिटी।
हजुर।
भनेको मतलब कुनै एउटा साइट छ, हजुरले पनि लगइन गर्नु मिलेको छ, मैले पनि लगइन गर्नु मिल्छ, त्यो भनेको अथेन्टिकेसन मात्रै हो। तर मैले एज अ सब्सक्राइबर लगइन गरेँ होला, हजुरले एज अ एडमिन लगइन गर्नुभएको होला, यो भनेको चाहिँ अथोराइजेसन हो क्या, कसलाई कति मात्र प्रिभिलेज दिने, कति मात्र कुरा चाहिँ चलाउन दिने भन्ने कुराहरू पनि हुन्छ। सो यो सबै एलिमेन्टहरूको ब्यालेन्स भयो भने मात्र बल्ल चाहिँ हामी सेक्योर हुन्छ क्या। तर त्यो भएको भएर चाहिँ जस्तै मैले अघि यो कुरा किन जोडेँ, पिपिटीको स्पेसली किन कुरा जोडेँ भन्दाखेरिमा मैले टेक्नोलोजी त राखेँ, अब टेक्नोलोजी त मैले जसरी पनि चलाउनै पर्छ, मोबाइल होस्, ल्यापटप होस्, कम्प्युटर होस्, किनभने सबै अब डिजिटल्ली हामी अगाडि बढेन भने त हाम्रो त फ्युचरै छैन नि त एक हिसाबले त होइन।
हजुर।
अनि अब त्यो चलाउँदै गर्दाखेरि त्यो मेरो विन्डोज होला, मेरो एन्ड्रोइड सेटहरू होला, यिनीहरूको चाहिँ एउटा डेडलाइन हुन्छ क्या, किनभने उनीहरूले पनि आजको दिनमा एन्ड्रोइड 14 बनाएको होला, भोलि 15, 16, 17 बढाउँदै जाने उनीहरूको पनि गोल होला कुनै कुरा अचिभ गर्नको लागि अथवा नयाँ फिचर दिनको लागि। तर उनीहरूले एउटै प्रोडक्ट चाहिँ एन्ड्रोइड 1मा स्टक भएर त बस्न सक्दैन नि त। अनि भनेपछि उनीहरूले के गर्छ भने मैले आज यो वर्ष कुनै एउटा फोन लन्च भएको छ भने प्रोभाब्ली उनीहरूले त्यसको लागि 5 वर्ष, 2 वर्ष, 3 वर्ष सपोर्ट दिन्छ होला क्या।
हजुर।
त्यो बेलासम्म चाहिँ दुनियाँभरिमा कुनै नयाँ चाहिँ त्यसमा लुप होलहरू देखियो भने उनीहरूले चाहिँ तपाईँहरूलाई अपडेट पठाउँछ, प्याच गर्न दिन्छ। अब तपाईँले त्यति बेला अपडेट पनि गर्नु भएन, प्याच पनि गर्नु भएन भने चाहिँ के हुन्छ त, तपाईँलाई कसैले त्यो अट्याकरले चाहिँ अब हामीले हाम्रो टेक्निकल भाषामा एक्सप्लोइट भन्छौँ, हजुरलाई त्यो पठाइदिन्छ, पठाउने बित्तिकै हजुरको फोन कम्प्रोमाइज हुन सक्यो। So time to time update गर्ने कुराहरू भने चाहिँ लास्टमा गएर युजरले नै गर्ने हो नि त, ह्युमनले नै गर्ने हो नि त। सो त्यो भएको भएर टेक्नोलोजी पनि हाम्रो चाहिँ सपोर्टेड लाइफ साइकलभित्र हुनै पर्यो।
हजुर।
त्यसको एन्ड अफ डिभाइस भएको पनि हुन, एन्ड अफ सपोर्ट पनि भएको हुनु भएन, एन्ड अफ लाइफ पनि भएको हुनु भएन। अपडेटहरू हामीले चाहिँ जति आउँछ हेरेर त्यसलाई अपडेटहरू पनि गरिराख्नु पर्यो, त्यो मोबाइल होस्, त्यो ल्यापटप होस्, त्यो जुनैसुकै होस् होइन। र त्यसमा पनि हामी पनि अवेर हुनु पऱ्यो, हामीले चाहिँ अपडेट गर्न हुन्थ्यो कि हुँदैन थियो, अथवा पासवर्डहरू चाहिँ कस्तो राख्नु पर्ने थियो। सो यो कुराहरू ब्यालेन्स भयो भने चाहिँ अघि हजुरले भन्नुभएको जस्तै यो डेस्कटप ह्याक हुने, मोबाइल ह्याक हुनेबाट पनि बच्न चाहिँ सकियो।
यो तपाईँको कति पुरानो छ तपाईँको डिभाइस भन्ने कुराले पनि ठुलो रोल खेल्ने भयो त्यसो भए।
हजुर, खेल्ने भयो त्यसले पनि।
धेरै पुरानो पुरानो डिभाइसमा चाहिँ ह्याक हुन सक्ने चान्स बढी हुने हो।
यो चाहिँ मैले अघि भने जस्तो कस्तो हुन्छ भन्दाखेरिमा अब तपाईँको मानिलिउँ आज तपाईँले विन्डोज अब सरी, एन्ड्रोइडको कुनै 14 अथवा कति पुग्यो, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन होइन, तर 14 अथवा कति पुग्यो होला। सपोज उसले चाहिँ म अब 3 वर्ष सपोर्ट दिन्छु भन्यो अरे होइन।
हजुर।
अब 3 वर्षभरिमा त टेक्नोलोजीको ल्यान्डस्केप त कति छिटो चेन्ज भइरहेको छ नि त।
हो नि त।
3 वर्षसम्ममा नयाँ कुनै भल्नरेबिलिटिज, कुनै लुप होल आइसकेको हुनसक्छ क्या। अब 3 वर्ष पछिकोमा त्यो नहुन सक्छ, किनभने नयाँ तपाईँले किन्नुभयो भने त त्यो सबै प्याच भएर आएको हुन्छ।
हजुर।
तर मैले 3 वर्ष पुरानो चलाइरहेको छु नि, त्यसमा मैले अपडेटै गरेको छैन भने त मलाई त डेफिनेटली त्यहाँनिर चाहिँ कसैले मलाई अट्याक गर्न सक्ने चान्सेस चाहिँ बनिराख्यो क्या। सो पुरानो, अब पुरानोमा पनि कस्तो भने 3 वर्षसम्म मैले सपोर्ट पाएँ त, तर 3 वर्षपछि सपोर्ट दिँदैन यो सिस्टमले।
हजुर।
अनि 3 वर्ष सपोर्टै नदिएपछि नयाँ कुनै भल्नरेबिलिटी आयो भने चाहिँ जहिले पनि मलाई एक किसिमको रिस्क चाहिँ भइ नै राख्यो क्या।
रिस्क भयो त्यो चाहिँ।
रिस्क हुन सक्यो। अब फेरि त्यो भन्दैमा डिभाइस 5-5 वर्षमा कसले किनिदिन्छ भन्ने कुरा होला होइन, तर त्यस्तो कुराहरूमा पनि आफूले पनि अलिकति टेक केयर गर्न सकिन्छ। अनिष्ट के अरे अननोन सोर्सहरूबाट जे पायो त्यही कुराहरू इन्स्टल गर्न भएन होइन। अब मोबाइलहरूमा पनि कतिवटा मोबाइलहरूले स्क्यानरहरू प्रोभाइड गरेको हुन्छ, एन्टिभाइरसहरू होइन।
हजुर।
त्यसपछि आफू पनि अवेर भएर जे पायो त्यही कुराहरू क्लिक गर्न भएन। सो आफू अवेर भयो भने पनि यो कुराहरूलाई चाहिँ हामीले एक लेभलले मिटिगेट गर्न चाहिँ सक्छौँ। मिटिगेट भन्दा पनि रिड्युस गर्न सक्छौँ। रिस्क त कहिले पनि 100% मिटिगेट त हुनै सक्दैन।
कम गर्न सकियो होइन, कम गर्न सकियो।
हजुर, कम गर्न सक्छ।
र तपाईँले ठ्याक्कै छ नि, जस्तो एकदमै सामान्य मान्छे होइन, सामान्य जो हाम्रो अडियन्स हुनुहुन्छ अहिले जसले हेर्दै हुनुहुन्छ उहाँलाई त्यति धेरै आइडिया छैन, साइबर सेक्युरिटी खासै बुझ्नु भएको छैन, टर्म्सहरू पनि थाहा छैन, एकदमै नर्मल एउटा लेम्यानले बुझ्ने गरेर होइन, आफ्नो कुनै पनि तपाईँको सोसियल मिडिया अकाउन्ट हो, त्यसपछि आफ्नो कुनै डिभाइस, त्यसलाई चाहिँ ह्याक हुन नदिन, त्यसलाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ गर्नुपर्ने कुराहरू के के हो, के के चाहिँ यो यति यति गर्नुभयो भने चाहिँ यो यो काम गर्नुभयो भनेपछि चाहिँ तपाईँ सुरक्षित हुन सक्ने सम्भावना बढी छ भनेर तपाईँले पोइन्ट वाइज भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
हजुर। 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 हो। अब यसमा चाहिँ अब मैले अघि नै भनिसकेँ कि धेरैवटा फ्याक्टर छ, टेक्नोलोजीको कुरा पनि छ, टेक्नोलोजी सपोर्ट गर्ने नगर्ने कुरा पनि छ, र अर्को भनेको ह्युमन आफैमा पनि कतिको अवेर छ भन्ने पनि कुरा भयो होइन। अब यसमा भनेको एउटा भनेको जस्तै विक पासवर्ड, गेसेबल पासवर्ड र कमन पासवर्ड, यो कुरा हामीले बुझ्न पऱ्यो पासवर्डको कुराबाट सुरु गर्ने हो भने।
हजुर।
विक भनेको चाहिँ जस्तै कस्तो हुन सक्ला भन्दाखेरिमा, विक भन्दा नि पहिला कमन पासवर्डबाट सुरु गरौँ। जस्तै कमन भनेको चाहिँ अट्याकरहरूले के गर्छ भन्दाखेरिमा उनीहरूसँग चाहिँ पासवर्डको लिस्ट हुन्छ, उसले त्यसलाई ट्राई गर्ने हो क्या होइन। जस्तै अब एप्पल भनेको त कमन पासवर्ड, एप्पल भनेको जसलाई पनि त्यो त डिक्सनेरीमा त मजाले पाउँछ नि त। सो अट्याकरहरूले चाहिँ एउटा डिक्सनेरी अट्याक अथवा ब्रुट फोर्स अट्याक भन्छ क्या, जहिलेसम्म पासवर्ड मिल्दैन त्यसलेसम्म ट्राई गरे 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 गर्ने हो। अब एप्पल भने त सिम्पल भयो, एपिपिएल एप्पल सक्यो। तपाईँले त्यस्तो खालको पासवर्डहरू राख्नु भएन जुन चाहिँ इजिली डिक्सनेरीमा पाइयोस् अथवा चाहिँ कमन होस्।
जस्तो नेपाल 1 2 3 राखिरहेको हुन्छ मान्छेहरूले होइन?
नेपाल त्यो चाहिँ हाम्रो फेरि विक पासवर्ड भयो होइन, किनभने त्यो भनेको मल्टिपल मान्छेले युज गरेछ तर डिक्सनेरीमा त पाउँदैन नि त नेपाल @123 होइन, त्यो चाहिँ हाम्रो विक पासवर्ड भयो।
हजुर। हजुर।
अब गेसेबल पासवर्ड भनेको के हुनसक्छ भने सपोज कुनै एबिसी कम्पनी लिमिटेड होला, भनेपछि एबिसीको ए, कम्पनीको सी, लिमिटेडको एल, ACL@123, त्यो कम्पनीको मान्छेलाई मात्र मैले टार्गेट गर्नु पऱ्यो भने गेसेबल त भयो नि त, ACL@123 राख्यो होला।
हजुर।
सो मैले त्यस्तो खालको पासवर्डहरू चाहिँ अभोइड गर्नु पऱ्यो क्या, गेसेबल पनि हुनु भएन, कमन पनि हुनु भएन र डिक्सनेरीमा आउने वर्डहरू पनि हुन भएन। अनि अर्को भनेको पासवर्डहरूलाई चाहिँ रियुज गर्न भएन। मान्छेहरूको बानी के हुन्छ भने पासवर्ड सम्झिन गाह्रो हुन्छ भने अनि एउटै पासवर्ड मल्टिपल सबैतिर त्यही राखिदियो।
सबैतिर त्यही राख्दैन।
प्रब्लम के हुन्छ भने मार्केटमा यस्तो खालको टुलहरू पनि छ जसले चाहिँ तपाईँको डेटा अलरेडी डार्क वेबमा परिसकेको छ भनेदेखि चाहिँ त्यो टुलमा तपाईँले तपाईँको भिक्टिमको इमेल राखिदिनुहुन्छ, त्यसपछि त्यसले डार्क वेबबाट हेरेर त्यसको पासवर्ड छ कि छैन पहिला खोज्छ, पासवर्ड छ भने लिएर आउँछ र त्यो पासवर्डलाई 14-15वटा साइटमा अटोमेटिकली ट्राई गरिदिन्छ क्या, जुनमा लगइन भयो तपाईँलाई इन्फर्म गरिदिन्छ क्या।
हजुर। हजुर।
सो त्यो भएपछि त के भयो भने अब एउटै पासवर्ड तपाईँले मल्टिपल ठाउँमा राख्नु भएको छ भने त तपाईँको त सबै कम्प्रोमाइज भयो।
हो।
अब डार्क वेबसम्म तपाईँको डेटा कसरी पुग्छ भने तपाईँको डिभाइस कम्प्रोमाइज भएको छ भने पुग्ने भयो। सो अट्याकरसँग त मल्टिपल वेजहरू छ क्या होइन।
हजुर।
अनि अट्याकरको लागि चाहिँ तपाईँसँग 100वटा भनरेबल पोइन्ट्सहरू हो, तर उसको लागि चाहिँ एउटा मात्र पनि सफिसियन्ट हुनसक्छ क्या इफ त्यहाँबाट ऊभित्र छिर्न सक्छ भने चाहिँ। एक्जाम्पलको लागि सपोज तपाईँको जिमेल कम्प्रोमाइज हो भने अब हामी त धेरै डिपेन्डेन्ट छौँ जिमेलमा, तपाईँको ब्याङ्किङ त्यसमै कनेक्टेड होला, सोसियल मिडिया त्यसमै कनेक्टेड होला।
हो। त्यसमै कनेक्टेड। हजुर।
सो रियुज त्यो पासवर्ड एक ठाउँबाट मात्रै मेरो चाहिँ अघि मैले भनेको कमन, गेसेबल र फ्रिक्वेन्ट युज पासवर्डहरू, सो त्यहाँबाट एउटा मात्रै पासवर्ड चाहिँ त्योसँग मिल्दोजुल्दो रहेछ र तपाईँको जिमेल मात्रै कम्प्रोमाइज भयो भने तपाईँको ब्याङ्क पनि जान सक्यो, सोसियल मिडिया पनि जान सक्यो, सबै जान सक्यो क्या। सो यो कुराहरूमा चाहिँ त्यही भएर मैले अघि 2FA त राख्नै पऱ्यो, पासवर्डको कुराहरू मैले भनिहालेँ, युज गर्न भएन, सकिन्छ भने पासवर्डलाई अझ फ्रिक्वेन्टली चेन्जेसहरू गर्न पऱ्यो होइन।
हजुर।
अथवा पासवर्डको सट्टा तपाईँले पास फ्रेज पनि राख्न मिल्छ।
त्यो भनेको कस्तो?
त्यो भनेको चाहिँ पासवर्ड, पास अनि वर्ड बुझिरहनु भएको छ नि।
शब्द।
पास भनेको चाहिँ तपाईँलाई जस्तै म यहाँबाट पास हुन पऱ्यो, जान दिनु पऱ्यो, के राखेपछि, कुनै एउटा वर्ड राखेपछि मलाई जान दिनु पऱ्यो भनेपछि मैले युजर नेम राख्छु एउटा, मेरो चाहिँ मलाई जान दिनुपर्ने एउटा शब्द राख्छु, मलाई भित्र जान दिनु पऱ्यो भनेको हो क्या।
ओ हजुर। हो। हो।
तर पास फ्रेज भन्ने चाहिँ मान्छेहरूलाई खासै थाहा छैन।
हजुर।
पास फ्रेज भन्ने तपाईँले सेन्टेन्सै पनि युज गर्न मिल्छ नि त। जस्तै अब मैले यही जे बोल्छु त्यही चाहिँ ठ्याक्कै नराख्नु होला, तर जस्तै I live in फलानु, अनि एउटा मेरो प्याटर्न बनाउँछु मैले, जसमा चाहिँ अल्फाबेट पनि हुन्छ, न्युमेरिक पनि हुन्छ र सिम्बल पनि हुन्छ। भनेपछि के हो, मेरो क्यारेक्टर लेन्थ पनि पुग्यो।
हजुर।
I live in भन्दा कसैले अब गेस पनि गर्न सकेन, होइन? अब त्यस्तै तपाईँले आफ्नो प्याटर्न बनाएर गर्न पनि मिल्यो क्या।
हजुर।
जस्तै म फेसबुक चलाएको छु भने I am using Facebook अनि ड्यास अनि आफ्नो प्याटर्न गर्दा के भयो, डिक्सनरी वर्ड पनि भएन, किनभने डिक्सनरीमा त वर्ड मात्रै हुन्छ, पुरै सेन्टेन्स त हुँदैन।
हजुर।
त्यसपछि गएर तपाईँको आफ्नो प्याटर्न पनि हुन्छ, जसले गर्दाखेरि तपाईँको पासवर्डको रिक्वायरमेन्टहरू पनि पुग्ने भयो, अल्फाबेट पनि पुग्ने भयो, न्युमेरिक पनि पुग्ने भयो, सिम्बल पनि पुग्ने भयो, होइन? सो पास फ्रेजहरू पनि युज गर्न मिल्छ। अर्को भनेको तपाईँले अब कतिजनालाई थाहा हुँदैन, फेसबुकमा चाहिँ बर्थडेहरू हामीले पब्लिकमा राखिरहेको हुन्छ, डेट सुद्धै। मतलब मेरो जस्तै कसैले चाहिँ अब मेरो ल वैशाख 1 गते छ भनेर भने वैशाख 1 मात्र त प्रब्लम नहोला क्या, तर 2028 वैशाख 1 राख्यो भने प्रब्लम हो क्या त्यो मेरो लागि, किनभने त्यो मल्टिपल ठाउँमा युज भइरहेको हुनसक्छ नि त, होइन?
हजुर। पुरै हजुर।
अनि त्यस सँगसँगै अर्को भनेको नम्बरहरू पब्लिक गरेर राखिरहेको हुन्छ, होइन? नम्बरमा त कसैले पनि तपाईँलाई फोन गरेर म यो ठाउँबाट फोन गरेँ मलाई यस्तो दिनु भन्न सक्छ नि त, त्यो कुराहरू भयो। सो त्यस्तो कुराहरू आफ्नो पिआइआई भन्छौँ हामीले, पिआइआई डेटा भनेको चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू हो क्या। सो पिआइआई डेटाहरू चाहिँ जति सक्दो तपाईँले चाहिँ एक्सपोज गर्न भएन, हजुर, लुकाएर राख्नु पऱ्यो, भएन।
हाइड गर्नु पर्यो, लुकाएर राख्नु पऱ्यो, एक्सपोज बाहिर पब्लिक गर्नु भएन, होइन?
हजुर
तपाईँले भने जस्तो बर्थ डेट भयो होइन पुरै, त्यसपछि गएर आफ्नो नम्बर होला, त्यसपछि आफ्नो तपाईँको एड्रेस होला, भ्यालिड एड्रेस, यस्तो यस्तो कुराहरू चाहिँ एक्सपोज नगरेको राम्रो।
हजुर हजुर हो, नगरेको राम्रो।
एउटा ठ्याक्कै मेरो दिमागमा के आयो भनेदेखि अघि नै पनि कुरा भएको थियो यो टु फ्याक्टर अथेन्टिकेसन, त्यो टु फ्याक्टर कतिको पावरफुल चिज हो त्यो चाहिँ?
हजुर हजुर। अब यस्तो छ, यसमा 2FA भनेको चाहिँ जस्तै तपाईँ र म अलिक टाढै छौँ, तपाईँको डिभाइसमा मेरो कुनै पनि सफ्टवेयर छैन, तर पनि तपाईँको पासवर्ड मैले कहीँबाट थाहा पाएँ भने चाहिँ मैले लगइन गर्न खोज्दा 2FA रोक्ने हो।
हजुर।
तर सपोज तपाईँको डिभाइसमा अलरेडी मेरो कुनै एउटा कन्ट्रोल छ भने अब 2FA त एसएमएसमा पनि आउँछ।
कन्ट्रोल छ। आउँछ।
अब तपाईँको डिभाइसमा मेरो कन्ट्रोल छ भने त तपाईँको एसएमएस त मैले हेर्न मिल्छ नि त फेरि।
हो।
सो यो चाहिँ त्यो भएको भएर हामीले कहाँबाट सुरु गर्नु पऱ्यो भने हामीले जे पायो त्यही कुरा डाउनलोड गर्न छोड्नै पऱ्यो क्या, त्यहाँबाट सुरु गर्नु पऱ्यो फर्स्टमा चाहिँ। सो 2FA हुनु राम्रो कुरा, मैले अघि भने नि हामीले रिड्युस गर्ने हो क्या, 100% मिटिगेट गर्न त गाह्रै छ क्या।
हजुर।
मैले यो एक्जाम्पलमा पनि तपाईँले 2FA राख्नु भएको छ, तर तपाईँले डिभाइसमा कुनै एउटा म्यालवेयर पनि राख्नु भएको छ अरे भने त अब त सबै उसकै कन्ट्रोलमा छ नि त, उसले त तपाईँको एसएमएस पनि पढ्न सकिरहेछ, अब एसएमएसमा आएको ओटिपीले त मतलब भएन नि त। सो हामीले एउटा रिसर्च गरेको थियौँ few years back, Nepali girl भन्ने होइन, त्यसमा पनि यो 2FA चाहिँ चोर्न मिल्ने जस्तो चाहिँ हामीले देखेको थियौँ क्या।
हजुर। त्यो त्यहाँबाट धेरैको पैसा चोरी भयो पनि भनिन्छ त्यो एपबाट है।
हजुर हजुर हो।
के थियो त्यसको चाहिँ अलिकति त्यो हिस्ट्री, त्यो स्टोरी त्यसो भनिदिनु।
नेपाली गर्ल चाहिँ खास गरी अब नेपालमा चाहिँ यसले स्पेसली सोसियल मिडियाको थ्रुबाट चाहिँ फैलिरहेको थियो, स्पेसली वाट्सएपमा।
हजुर।
सो नाम पनि त्यसरी नै प्लान्टेड थियो त्यसको, नेपाली गर्ल भन्ने बित्तिकै अलिकति हुन्छ नि क्याची वर्ड राखेको थियो। सो मान्छेले चाहिँ के रहेछ उत्सुकता जगाउने क्या।
हो।
सो यो सोसियल इन्जिनियरिङ अट्याकहरू भनेको चाहिँ मोरओभर यो साइकोलोजिकल साइड अथवा अट्याकै भनौँ न, सोसियल इन्जिनियरिङ भन्दा नि अट्याकहरू चाहिँ धेरै जस्तो तपाईँको साइकोलोजीसँग रिलेटेड पनि हुन्छ। कसैले तपाईँलाई अर्जेन्सी फिल गराउन खोज्छ, कसैले तपाईँलाई क्युरियस बनाउन खोज्छ, कसैले चाहिँ तपाईँलाई त्यहाँनिर चाहिँ अब एकदम ग्रेडी बनाउन खोज्छ होइन, यो चाहिँ म लिन्छु, यो अफर चाहिँ म ग्र्याब गर्छु भन्ने जस्तो बनाउन खोज्छ। सो त्यस्तै गरी अब त्यसले चाहिँ फैलिरहेको थियो होइन। अनि फैलिँदाखेरि अब त्यहाँनिर त्यो एप हुन्थ्यो, त्यो एपलाई तपाईँले क्लिक गर्नुहुन्थ्यो।
हजुर।
अब एन्ड्रोइडमा चाहिँ एउटा के छ भने तपाईँले जुनै पनि सोर्सबाट डाउनलोड गर्न मिल्छ, अननोन सोर्सबाट डाउनलोड गरेको लिने हो भन्ने एउटा अप्सन हुन्छ।
हजुर।
तपाईँले हो भन्नुभयो भने एन्ड्रोइडमा त्यस्तो गाह्रो छैन कुनै पनि एपहरू इन्स्टल गर्नलाई। र अब यसमा चाहिँ के भइदियो भने नेपाली गर्ल एप इन्स्टल भएपछि त्यो देखिँदा पनि देखिँदैन थियो कि, फेरि यत्तिकै देखिँदैन थियो, एपै देखिँदैन थियो।
एप नै नदेखिने? हजुर।
अनि नदेखिसकेपछि तपाईँलाई घरिघरि चाहिँ एउटा पपअप आउँथ्यो क्या, पपअपमा चाहिँ यो एपलाई इनेबल गर्ने हो भने यो सेटिङ चाहिँ तिमीले इनेबल गर्नुपर्छ भनेर भन्थ्यो। अब यहाँ सबैजनालाई थाहा होला, कुनै पनि एप इन्स्टल गर्ने बेलामा चाहिँ उसले हामीलाई पर्मिसन सोध्छ, जस्तै क्यामेरा दिने हो कि होइन, माइक दिने हो कि होइन, मेरो लोकेसनहरू सेयर गर्ने हो कि होइन, त्यस्तो कुराहरू सोधिरहेको हुन्छ, दिने कि नदिने होइन।
हजुर। ग्यालरीमा ऊ दिने कि नदिने, एक्सेसिबिलिटी। हजुर।
अब अघि हजुरले अघि नै एउटा क्वेसन गर्नुभएको थियो, पुरानो डिभाइसमा र नयाँमा के फरक हुन्छ।
हो।
सो पुरानोमा चाहिँ के हुन्थ्यो एन्ड्रोइडको केसमा भने एउटै अप्सन दिन्थ्यो, एउटै अप्सनमा सबै पर्मिसन त्यहाँ लिस्ट गरिदिएको हुन्थ्यो क्या। माइक, यो एपले तेरो माइक पनि लिन्छ, क्यामेरा पनि लिन्छ, लोकेसन पनि लिन्छ, दिने हो भन्थ्यो। मैले वान क्लिक गरेँ, झुक्केरै क्लिक गरेँ भने सबै अलाउ भयो। तर एन्ड्रोइडको नयाँ भर्सनहरूमा अब यति वर्षपछि अहिले आएर हेर्दाखेरि नयाँ भर्सनहरूमा कस्तो छ भने कुनै पनि एप इन्स्टल गर्नु, तर तपाईँलाई जुन अब जस्तै क्यामेरा चलाउन पर्ने कन्डिसन छैन भने त्यो बेलासम्म उसले माग्दै माग्दैन। जब तपाईँ क्यामेरा चलाउन जानुहुन्छ नि बल्ल उसले सोध्छ, सोद्धाखेरि पनि तिनवटा अप्सन सोध्छ, यो एपलाई जतिखेर पनि क्यामेराको पर्मिसन दिने हो कि यो एप खोल्दा मात्रै दिने हो कि अथवा चाहिँ नदिने हो भनेर सोध्छ होइन।
हजुर। वान टाइम मात्र दिने हो। हजुर।
अनि यसले गर्दा चाहिँ के भने अब नेपाली गर्ललाई त के भयो भने अब अचेल त मान्छे पहिला त अझ धेरै अवेर छ नि त, तर टेक्नोलोजीमा चाहिँ फेरि जहिले पनि अवेर भइराख्नु पऱ्यो कि एकचोटि अवेर भएर पुगेन।
हो।
अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब तपाईँलाई चाहिँ त्यसले त्यहाँनिर नेपाली गर्लको एप तपाईँले इन्स्टल गरिसक्नु भएको हुन्थ्यो। अनि त्यसपछि उसलाई के थाहा थियो भने मान्छेहरूले भएभरको सबै पर्मिसनमा वान बाई वान एक्सेप्ट गर्दैन भन्ने कुरा उसलाई थाहा थियो। सो उसले चाहिँ एन्ड्रोइडको एउटा फिचरलाई चाहिँ मिसयुज गर्यो क्या, अब्युज गर्यो भनौँ। एक्सेसिबिलिटी भन्ने फिचर हुन्छ, अनि अलिकति आइसाइटहरू नभएको अथवा डिसेबल पर्सनहरूको लागि चाहिँ ध्यानमा राखेर बनाएको फिचर भनौँ न, जस्तै टेक्स्टलाई चाहिँ स्पिचमा कन्भर्ट गर्ने त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यहाँबाट दिन मिल्छ। अनि त्यो हुँदाखेरि कति कुराहरूलाई अटोमेट पनि गर्न मिल्ने भयो।
हजुर।
अब त्यो एपले चाहिँ तपाईँलाई त्यो खासमा त्यो एउटा मात्रै पर्मिसन किन मागेको रहेछ भने एक्सेसिबिलिटीले चाहिँ तपाईँको स्क्रिनमा अब्जर्भ गर्न सक्ने रहेछ, तपाईँको स्क्रिनमा चाहिँ के के आइरहेको छ, तपाईँले के के हेरिरहनु भएको छ, तपाईँले टचहरू गर्दा जेस्चरहरू कस्तो चलाइरहनु भएको छ, त्यो चाहिँ अब्जर्भ गर्न मिल्ने रहेछ।
ओहो। हजुर।
त्यति एउटा पर्मिसन दिइसकेपछि चाहिँ नेपाली गर्लले भएभरको सबै पर्मिसन चाहिँ आफूले आफूलाई आफै ग्रान्ट गर्ने भयो क्या।
ओहो।
त्यो भनेको माइक, क्यामेरा, लोकेसन, तपाईँले स्क्रिनमा के चलाइरहनु भएको छ, ग्यालेरी, नयाँ एप इन्स्टल गर्न मिल्ने पर्मिसनहरू सबै।
ग्यालरी।
I think हामीले इन्भेस्टिगेट गर्दा त्यसले 26वटा जस्तो पर्मिसन आफै ग्रान्ट गरिदिन्थ्यो क्या आफूले आफूलाई। सो कतिवटा त अब हामीले नर्मली क्यामेरा स्यामेरा देखिरहेको, तर अरू पनि ग्रान्ट गर्नुपर्ने कुरा आफै ग्रान्ट गरिदिन्थ्यो क्या। त्यो भइसकेपछि के भयो त, अब उसले तपाईँको स्क्रिन अब्जर्भ गरिरहेछ, तपाईँ गएर केही गरी त्यो एपलाई अनइन्स्टल गर्न खोज्नुहुन्छ भने एप आफै क्र्यास भइदिने, अनइन्स्टल पनि गर्न नमिल्ने। त्यसपछि गएर त्यसले तपाईँको स्क्रिनमा के के चलिरहेछ अथवा तपाईँको एसएमएसमा के के आइरहेको छ, तपाईँको फाइलहरूमा के के छ, तपाईँको क्यामेराबाट तपाईँको भिडियो रेकर्ड गर्ने, अडियो लिएर जाने, तपाईँको चाहिँ फेसबुकमा तपाईँ लगइन गरिसकेपछि सेसनै चोरेर जाने, त्यो भएपछि उसलाई युजर नेम पनि चाहिएन, पासवर्ड पनि चाहिएन, 2FA पनि चाहिएन होइन।
ओहो।
सो त्यस्तो मल्टिपल एक्टिभिटिजहरू गरिरहेको थियो क्या, जसले गर्दाखेरि चाहिँ अब त्यो स्क्रिनै उसले हेर्न मिल्ने भएपछि ओटिपी 2FAहरू पनि खासै मतलब भएन क्या त्यो केसमा चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ एप्लिकेसन्सहरू चाहिँ धेरै कम्प्रोमाइज भएर अनि त्यहाँबाट चाहिँ सर्टेन अमाउन्टहरू पनि गयो अरे भन्ने चाहिँ हामीले सुनेको थियौँ।
हजुर।
र I think त्यो केसमा चाहिँ हाम्रो साइबर ब्युरोबाट पनि अरेस्ट गर्नु भएको छ अरे क्यारे कतिजनालाई। तर हाम्रो रिसर्चमा चाहिँ हामीले अर्को एउटा कुरा चाहिँ के नोटिस गरेको थियौँ भने कम्प्लिटली नेपालीले मात्र भन्दा पनि यो अट्याकरहरूले चाहिँ बाहिर कतै बनाएर बेच्दो रहेछ जस्तो छ क्या यसको मेन प्याकेज चाहिँ।
हजुर।
सो अब मैले सपोज कसैले चाहिँ नेपालमा टार्गेट गर्छु भने त्यहाँबाट किनेर ल्यायो अनि नेपाली नाम राखेर नेपाली गर्ल, नेपाली गर्ल भनेर जस्तो चेन्ज गर्यो अनि डिस्ट्रिब्युट गरिदियो।
नाम चेन्ज गरिदिने। हजुर।
अब कोही मान्छेले इन्डियामा छ भने मेबी उसले इन्डियाको त्यहाँ डाउनलोड गर्यो, इन्डियन नाम राख्यो अनि त्यहीँ डिस्ट्रिब्युट गर्यो। सो यहाँनिर भएकोहरूले चाहिँ त्यसलाई मोडिफाई गरेर आफ्नो हिसाबले बनाए, तर यसको अन्तर्राष्ट्रिय गिरोह अथवा यो जुन बनायो नि त्यो चाहिँ अरू नै टिमहरू चाहिँ हुनसक्छ क्या। अब सो यस्तो चाहिँ हाम्रो रिसर्चमा देखिएको थियो।
हजुर, जस्तो यो एप चाहिँ अघि नै हामी गफ पनि गरिरहेको थियौँ यो विषयमा, एन्ड्रोइड र आइफोन होइन, आइओएस भनौँ आइफोन भनौँ न अझ बुझ्ने भाषामा, त्यसमा चाहिँ जस्तो यो त्यही त्यो नेपाली गर्ल भन्ने एप आइफोनमा चाहिँ त्यो इन्स्टल हुन्थ्यो कि हुन्थेन?
हजुर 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 हजुर। आइफोन र एन्ड्रोइडमा चाहिँ अब यस्तो छ, अब कस्तो छ भन्दाखेरिमा एन्ड्रोइडको कुरामा चाहिँ एन्ड्रोइड चाहिँ एउटा ओपन सोर्स हो होइन, गुगलले मेन्टेन गर्छ र एउटा स्टक एन्ड्रोइड भन्ने पनि हुन्छ।
हजुर।
तर अब एन्ड्रोइडले चाहिँ के हुन्छ भन्दाखेरिमा अब इकोसिस्टम पनि बनाउनु पर्यो।
हजुर।
सो मल्टिपल कम्पनीजहरूले चाहिँ त्यो स्टक एन्ड्रोइडको माथि आफ्नो अपरेटिङ सिस्टम पनि बनाउनु हुन्छ, प्लस एन्ड्रोइड चाहिँ हरेक डिभाइससँग कम्प्याटिबल हुनु पर्यो, विभिन्न कम्पनीको डिभाइसहरूसँग कम्प्याटिबल हुन पर्यो।
हजुर।
त्यो रिजनले गर्दाखेरि अब मैले भनाबिटी आउने भनेको कि त तपाईँको कोड लेभलमा आउनु पर्यो कि त नयाँ फिचरहरू थप्दा त्यस्तो कुरामा आउने हो नि त। सो कुनै पनि कम्पनीले अब मेरो लागि चाहिँ म यो एन्ड्रोइड चाहिँ लिएर मेरो कम्पनीको मोबाइलमा चाहिँ म यस्तो आफ्नो माथिबाट टपिङ गर्छु भने नि त्यतिखेर पनि त्यसमा भनाबिटी आउन सक्छ।
हजुर।
अर्को भनेको एन्ड्रोइडको पनि भनाबिलिटीहरू हुनसक्छ। सो यो चाहिँ एन्ड्रोइडको केसमा चाहिँ म्यानेज गर्न अलिकति किन गाह्रो छ भन्दाखेरिमा मल्टिपल कम्पनीजहरूले चाहिँ एउटै लिएर हरेकको लागि कम्प्याटिबल हुने गरी बनाउनु पर्यो। तर आइओएसको केसमा चाहिँ के छ भने आइफोन हरेक वर्ष एउटा लन्च हुन्छ, उसकोमा आइओएसको भर्सन एउटै हुन्छ होइन, अनि सबै डिभाइस अक्रोस उसको डिभाइसहरूमा उसले चाहिँ एउटा वर्षैभरि त्यसमै फोकस गर्छ क्या, एउटै चिजमा फोकस गर्छ, आफ्नै मोबाइलमा मात्रै फोकस, उसले कसैलाई पनि कम्प्याटिबल हुने गरी दिन पर्दैन क्या।
हजुर। हो।
त्यो हुँदाखेरि चाहिँ एउटा त्यो पनि रिजन भयो, उसले सेक्युरिटीमा धेरै टाइम इन्भेस्ट गर्न पायो। अनि अर्को भनेको चाहिँ एन्ड्रोइडमा चाहिँ फेरि अननोन सोर्सहरूबाट जहाँ पाइ त्यहीँबाट पनि डाउनलोड गरेर इन्स्टल गर्न मिल्छ क्या। तर आइओएसको केसमा चाहिँ अलिकति रेयर हुन्छ यो, जुन पाइ त्यही ठाउँबाट इजिली इन्स्टल गर्न मिल्दैन। त्यो रिजनले गर्दाखेरि पनि कम्पेरिटिभली आइओएसमा चाहिँ अलिकति अट्याक भइहाल्ने चान्सहरू कम हुन्छ। तर कुनै कुनै सफिस्टिकेटेड अट्याकहरू कहिलेकाहीँ आइओएस पनि भल्नरेबिलिटिजहरू त आउँछ, नआउने होइन, तर कम्पेरिटिभली एन्ड्रोइडभन्दा आइओएस चाहिँ अलिकति सिक्योर देखिन्छ।
सुरक्षित। डार्क वेबको कुरा आइहाल्यो होइन, एकदम फेसिनेटिङ कुरा हो कि यो चाहिँ।
हजुर हजुर
जस्तो म आफू पनि हेरिरहेको हुन्छु, स्टडी गरिरहेको हुन्छु, कता कता होइन सर्च गरिरहेको हुन्छु के हो खासमा भनेर, अझै पनि राम्रोसँग बुझ्न सकेको छैन कि यो हो चाहिँ के हो डार्क वेब भन्ने चिज।
हजुर हजुर। डार्क वेब चाहिँ अब एउटा स्पेसल नेटवर्क प्रोटोकल नै भनौँ होइन। सो कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ हामीले रेगुलर लाइक चलाउने वेब एप्लिकेसन्सहरूलाई चाहिँ हामीले सर्फेस वेब भन्छौँ होइन।
हजुर।
अनि त्यसपछि हामीसँग हुन्छ डार्क वेबहरू होइन।
हजुर।
सो यहाँ चाहिँ के हुन्छ भने जस्तो हामीले अहिले गएर गुगलमा मलाई केही चाहियो, सपोज मैले चाहिँ ल के अरे हाम्रो यो बजारको चिरफारको वेबसाइट खोज्नु पऱ्यो भने मैले त्यहाँ जान्छु, सर्च गर्छु, त्यो गुगलमा इन्डेक्स हुन्छ मजाले, मैले त्यहाँनिर गएँ हेर्न मिल्छ।
हो।
सो यो भनेको सबैले हेर्न मिल्ने ठाउँ भयो नि त। त्यहाँनिर मैले कुनै इलिगल एक्टिभिटिजहरू गर्न मिल्न, के गर्न मिल्न, अथवा कसैले के पनि गर्न पाएन, त्यो जसले पनि देख्न मिल्ने भयो।
हो। हजुर।
तर डार्क वेबमा चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ सबै तरिकाको इलिगल एक्टिभिटिजहरू पनि हुन्छ। जस्तै तपाईँले सुन्नुभएको होला डाटाहरू बेचिरहेको हुन्छ, त्यहाँनिर त इभन कन्ट्र्याक्टरहरू नै बुक गर्न मिल्छ, डिलर्सहरू बुक गर्छ, कन्ट्र्याक्ट किलर्सहरू पनि गर्छन् होइन।
हो। कन्ट्र्याक्ट किलरको कुराहरू पनि सुनेको छु। हो।
सो अनि तर त्यो नेटवर्कमा चाहिँ इजिली एक्सेसिबल हुँदैन क्या। त्यसको लागि चाहिँ एउटा छुट्टै प्रोटोकल हुन्छ, टोर नेटवर्क भन्छ। र त्यसलाई चाहिँ स्पेसली उनीहरूले किन युज गर्छ भने एनोनिमिटी हुन्छ क्या त्यहाँनिर चाहिँ। त्यहाँनिर यही मान्छे हो भनेर ट्र्याक गर्नै मिल्दैन, किनभने हामीले गरेको हरेक रिक्वेस्ट डिफ्रेन्ट नोडहरूबाट जान्छ। नोड भनेको अब हजुरले बुझ्नको लागि एउटा कुनै डिभाइसै भनेर बुझौँ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट आइपिसबाट जान्छ क्या लास्टमा पुग्ने बेला।
हजुर। ए।
सो यो यही कुराहरूबाट चाहिँ भएको, यही मान्छेले गरेको रिक्वेस्ट हो भनेर थाहा पाइँदैन।
हजुर।
त्यो चाहिँ मल्टिपल लेयर्स हुन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने हामीले ओनियन लिङ्कहरू पाउँछौँ डार्क वेबको लागि चाहिँ। जस्तै हामीले .com हुन्छ नि त यो सर्फेस वेबमा, त्यसमा चाहिँ .onion भन्ने लिङ्कहरू हुन्छ क्या।
ए डट ओनियन।
हजुर। अनि ओनियन भनेको के हो, प्याज।
हजुर।
प्याजमा के हुन्छ, लेयर्स हुन्छ नि मल्टिपल, एउटा खोल्यो अर्को लेयर आउँछ, अर्को खोल्यो अर्को लेयर।
हो।
सो डार्क वेब चाहिँ त्यस्तै हो क्या। हामीले यताबाट एउटा रिक्वेस्ट गर्छौँ, तर त्यो मल्टिपल नोट्सहरूबाट भित्र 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 गएर लास्टमा चाहिँ को मान्छेले रिक्वेस्ट गरेको भनेर थाहा नै हुँदैन। सो नर्मल चाहिँ एनोनिमिटीको लागि युज हुन्छ। र अब हाम्रो जस्तै बजारको चिरफार .com भनेको जस्तै त्यहाँनिर चाहिँ त्यस्तो हुँदैन क्या।
हजुर।
त्यो चाहिँ एकदम ऱ्यान्डम क्यारेक्टर्सहरू, त्यसपछि बल्ल नाम अनि .onion त्यसरी हुन्छ। र यो साइटहरू पनि स्टेबल हुँदैन, फेरि चेन्ज भइरहेको छ, नयाँ आइरहेको छ।
ए।
सो त्यसले गर्दा एकदमै धेरै त्यहाँनिर चाहिँ ट्र्याकिङ गर्न गाह्रो छ। त्यही रिजनले गर्दाखेरि साइबर क्रिमिनल्सहरूले अथवा क्रिमिनल्सहरूले चाहिँ डार्क वेबलाई चाहिँ आफ्नो यो इलिगल एक्टिभिटिजलाई चाहिँ सोर्स बनाइरहेको हो क्या। त्यहीँबाट बेच्ने, त्यहीँबाट बिटकोइनहरू, क्रिप्टो करेन्सीमा चाहिँ करेन्सिजहरू लिने। त्यो भएपछि न बिटकोइनमा हामीले ट्र्याक गर्न मिल्यो, न उनीहरूलाई कुनै उनीहरूको आइपी अथवा केहीको हिसाबले ट्र्याक गर्न मिल्यो, सकिएन।
ट्र्याकै गर्न सकिएन। अनि त्यो चाहिँ डार्क वेब चाहिँ जस्तो ब्राउजरहरू जस्तो अब नर्मल्ली हाम्रो गुगल होइन, अनि यो जुन माइक्रोसफ्ट एज होइन, यो जुन ब्राउजरहरू छ नि, अब फायरफक्स होला, त्यहाँबाट खोल्न मिल्छ त्यो कि फरक हुन्छ त्यसको ब्राउजरै?
हजुर हजुर। यसको चाहिँ तपाईँले यसको मैले अघि भने यसको छुट्टै आफ्नै नेटवर्क हुन्छ, छुट्टै प्रोटोकल तपाईँ त्यहाँनिर सेटअपहरू गर्नुपर्छ।
छुट्टै प्रोटोकल हुने हो। हजुर।
त्यसपछि मात्रै तपाईँको यसको स्पेसिफिक ब्राउजरहरू पनि हुन्छ होइन, अनि त्यहाँबाट मात्रै एक्सेसिबल हुन्छ, नर्मली रिचेबल हुँदैन।
हजुर।
हजुर
ए अनि यो अघि नै तपाईँले भन्नुभयो कि त्यो डार्क वेबमा चाहिँ कसैको इमेल आइडी होइन, जस्तो डेटाहरू चाहिँ ह्याकरहरूले लिएर त्यहाँ राखिदिन्छन्, त्यो चाहिँ के प्रयोजनको लागि?
हजुर हजुर हजुर। यस्तो हुन्छ। अब यो केसमा चाहिँ के हुन्छ भने मेन भनेको सबैको लास्टमा अल्टिमेट गोल भनेको मोनिटरी बेनिफिट हुन्छ अट्याकर्सहरूको, काहीँ न काहीँबाट उसलाई प्रफिट चाहियो भनेपछि उसले के गर्छ भने तपाईँको अब एक्जाम्पलको लागि यो एउटा मेल, एउटा स्क्याम छ क्या, एउटा स्क्याम भइरहेको हुन्छ नर्मली।
हो।
तर एउटा स्क्याम चाहिँ कस्तो छ भन्दाखेरिमा तपाईँले एउटा मेल आउँछ, मेलमा के लेखेको हुन्छ भने तपाईँको पासवर्ड दिन्छ एउटा, जुन केही गरी कहिले काहीँ डम्प भएको थियो भने, त्यो जरुरी छैन कि तपाईँको आफ्नै डिभाइस डम्प भएको होस्, तपाईँको कम्पनीको डाटा डम्प भएको होस्, अथवा डम्प भने मतलब डाउनलोड गरेर कसैले चोरेको होस् होइन।
हजुर। हजुर हजुर।
कस्तो पनि हुनसक्छ भन्दाखेरिमा तपाईँले कुनै एउटा थर्ड पार्टी साइटमा साइन अप गर्नुभयो, त्यो साइट चाहिँ कम्प्रोमाइज भइदियो होइन।
हजुर।
अब त्यहाँ त तपाईँको पासवर्ड थियो, डार्क वेबमा गयो, तपाईँको इमेल पनि हुनसक्छ त्यो साइटमा, त्यो थर्ड पार्टी साइटमा।
हजुर।
अब त्यो कहीँ डम्पमा परेको छ भने अब एट्याकरले त्यसलाई भेट्छ कतैबाट खोज्दा, डार्क वेबमा हेर्दा हेर्दा उसले चाहिँ तपाईँको इमेल पनि भेट्यो, पासवर्ड पनि भेट्यो।
भेट्यो।
तपाईँले त्यो पासवर्ड त मल्टिपल ठाउँमा युज गर्नुभएको हुनसक्छ नि त। अनि उसले के गर्छ, त्यही इमेलमा त्यही पासवर्ड पठाइदिन्छ तपाईँलाई मेल गरेर। के भन्छ नि, मैले तिम्रो सबै कम्प्रोमाइज गरिसकेँ, तिम्रो डिभाइस पनि मैले कम्प्रोमाइज गरेर राखेको छु, यो तिम्रो पासवर्डहरू नपत्याएदेखि होइन, मसँग यस्तो टन्नै छ तिम्रो, अब मलाई तिमीले यति वर्थको यति बिटकोइनमा पैसा पठाइदेऊ, नत्र भने म लिक गरिदिन्छु अथवा म केही गरिदिन्छु भनेर उसले धम्क्याउँछ क्या।
हजुर। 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 हजुर हजुर।
अब तपाईँलाई के लाग्छ, मेरो पासवर्ड पनि हो फेरि होइन, इमेलमा पनि आयो, अब साँच्चीकै हो कि क्या हो, डरसँग खेलिदिन्छ क्या।
हजुर।
अब तर उसले त्यो डेटा कहाँबाट पायो? डार्क वेबबाट। सो त्यो प्रयोजनको लागि पनि बेचिरहेको हुन्छ।
हजुर।
सो कस्तो हुन्छ भने साइबर क्रिमिनलले नै अर्को साइबर क्रिमिनलसँग डेटाहरू चोर लिइरहेको हुनसक्छ क्या किनेर। जस्तै कसैले डार्क वेबमा डम्प गर्यो, अब उसँग फेरि अर्को साइबर क्रिमिनलले किन्छ, अनि त्यही कुरालाई फेरि स्क्याम गर्नको लागि पनि युज गर्न सक्छ क्या। सो यस्तो कुराहरू पनि हुन्छ। अरू पनि अब कुनै कम्पनीहरूलाई टार्गेटेड अट्याक गर्नु पऱ्यो भने पनि डार्क वेबबाट किन्छन् होइन। सो त्यसको मल्टिपल रिजन्सहरू हुनसक्छ, तर अल्टिमेट गोल भनेको चाहिँ डार्क वेबमा राखेको छ भने बेनिफिट आफूलाई मोनिटरी बेनिफिट्स हुनसक्छ मोस्ट अफ the केसमा चाहिँ।
मोनिटरी बेनिफिट लिन खोजिरहेको हुन्छ। नेपालकै केस होस् अथवा कुनै इन्टरनेसनल केस होस् होइन, तपाईँले कुनै इक्जाम्पल दिनु पऱ्यो भनेदेखि डार्क वेबबाट केसम्म भएको छ, केसम्म हुन्छ डार्क वेबबाट चाहिँ?
हजुर। अब मैले ठ्याक्कै त्यसरी चाहिँ अब नामै लिएर त भन्न मिलेन होइन, तर एउटा हामीले अब कुनै एउटा टाइममा चाहिँ मोनिटरिङहरू गर्ने केसमा, मतलब मोनिटरिङ भन्नाले अब आफैले पनि हेरिरहेको हुन्छ नि त के के भइरहेको छ भनेर। अनि अब त्यो गर्ने क्रममा चाहिँ के देखिएको थियो भने कुनै एउटा कुनै अर्गनाइजेसनको चाहिँ बाहिरको अर्गनाइजेसन, बाहिर अर्गनाइजेसन भन्दा नि बाहिरको एउटा पेमेन्टसँगै रिलेटेड कुनै कम्पनीको चाहिँ उहाँहरूको चाहिँ I think 500वटा जस्तो खालको चाहिँ त्यो क्रेडिट कार्डहरूको डिटेल चाहिँ डार्क वेबमा परेको रहेछ होइन।
ए हजुर हजुर।
अनि त्यो बाहिरको कम्पनी थियो होइन, अनि उनीहरूलाई चाहिँ एकदम सेक्युरिटीको धेरै कन्सर्न हुन्छ क्या। सो उनीहरूले अनि हामीले अब उनीहरूको लागि कुनै काम गरिरहेको थियौँ, अनि उनीहरूले हामीलाई चाहिँ अब हुन्छ नि यो केही छ भने पत्ता लगाइदिनु भन्ने कुरा भयो। अनि त्यहाँ हेर्दाखेरि उनीहरूको त्यो कार्डहरूको डिटेलहरू चाहिँ डार्क वेबमा लिक रहेछ। तर अब त्यो भनेको उनीहरूको कम्पनी ब्रिच भएको होइन क्या, कस्टमरले लगेर काहीँ युज गर्यो, अब क्रेडिट कार्डको डिटेलहरूमा तपाईँको क्रेडिट कार्डको नम्बर भए पुग्छ, पछाडिको सिभिभी मात्र भए नै पुग्छ, त्यसमा पिन सिन भन्ने कुरा हुँदैन नर्मल्ली होइन। अनि त्यो भइसकेपछि उनीहरूको त्यो कस्टमरहरूको अब अट्याकरले डाइरेक्ट त्यसलाई युज गरेन, त्यसले के गर्यो भन्दाखेरिमा चाहिँ उसले त्यो क्रेडिट कार्डहरू अरूलाई बेचिदियो क्या, $20, $30, $40मा बेचिदियो होइन। अनि बेचेर के भयो भन्दाखेरिमा चाहिँ अब त्यो अर्गनाइजेसन को त्यहाँनिर उसले कस्टमरको डेटाहरू बेचिरहेको थियो, अनि कस्टमरको एकाउन्टबाट पैसा घटिरहेको थियो, किनभने कार्डको नम्बर पनि छ, सिभिभी पनि छ होइन।
हजुर।
अनि अब उसलाई थाहा भइसकेपछि अब डार्क वेबबाट हामीले डेटा त हटाउन मिल्दैन, त्यहाँ एनोनिमिटी हो, कोही को मान्छेले अपलोड गरेर पनि थाहा हुँदैन। सो हामीले त्यो यति भनिदिइसकेपछि त्यो बाहिरको अर्गनाइजेसनले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ कार्डहरूमा एउटा चाहिँ बिआइएन भन्ने नम्बर हुन्छ क्या। सो त्यसले चाहिँ ब्याङ्किङ इन्फर्मेसनल नम्बर कि त्यस्तै समथिङ के भन्ने एउटा नम्बर हुन्छ, त्यसको आधारमा चाहिँ यही ब्याङ्क हो कि होइन अथवा कुन कस्टमर आइडेन्टिफाई गर्न मिल्छ।
हजुर।
सो उसले चाहिँ आफ्नो सबै कस्टमरको त्यो कार्डहरूलाई चाहिँ क्यान्सल गरिदियो अनि नयाँ कार्ड चाहिँ इस्यु गरिदियो विथ नयाँ नम्बरबाट क्या। सो त्यो भइसकेपछि के भने डार्क वेबबाट डेटा हटाउन मिलेन, तर त्यो बाहिरको कम्पनी अवेर थियो, सेक्युरिटीको लागि उनीहरू धेरै कमिटेड थियो होइन।
ए हजुर।
सो त्यो भइसकेपछि के भयो भने उनीहरूको कस्टमरको डेटा उनीहरूले प्रोटेक्ट गरिदियो क्या। अनि त्यसरी चाहिँ जस हामीले हेल्प गरेको थियौँ त्यो बाहिरको कम्पनीलाई भनौँ।
ओके। पब्लिक वाइफाई हुन्छ नि, जस्तो अब हामी यसो जान्छौँ कहिले तपाईँको कता कुन चाहिँ कम्पनीको होइन, जस्तो काहीँ क्लासिटिकको आइरह होला, काहीँ वर्ल्डलिङ्कको वाइफाई आइरह होला, पब्लिकली अभाइलेबल गरिदिएर हुन्छ नि त आइएसपीहरूले होइन।
हजुर।
अनि त्यसपछि यो पब्लिक वाइफाई चाहिँ यो सोसियल मिडिया ह्याक हुने अथवा ह्याकरले चाहिँ इन्ट्री गर्नको लागि एकदमै सजिलो त्यो चाहिँ एउटा वे हो भन्छन् क्या, त्यस्तो हुन्छ?
हजुर। हजुर। यो कुरामा हुनसक्छ, अब म ठ्याक्कै अब पोइन्ट आउट त गर्न मिलेन होइन, तर सपोज तपाईँले कुनै आइएसपीको त्यसरी कनेक्ट गर्नुभएको छ भने अब मल्टिपल ठाउँमा सेम वाइफाईको नाम पनि हुनसक्छ।
हजुर।
भनेपछि मैले पनि त्यही नामको एउटा वाइफाई बनाएर यहाँनिर भने तपाईँको डिभाइस मेरो वाइफाईमा अटोमेटिकली कनेक्ट हुने भयो।
हो।
त्यसपछि तपाईँले facebook.com हान्नुभयो भने त्यो facebook.comमा मैले के देखाउने त्यो मेरो, मैले जे मलाई त्यही देखाउन सक्छु नि त। सो एज अ अट्याकर कोही छ, तपाईँले पब्लिक वाइफाईमा चाहिँ कनेक्ट पनि गर्नु पर्ने, तपाईँले त्यो आइएसपीको जे उसले नाम प्रयोग गर्ने गरेको थियो त्यही नाममा कुनै अट्याकरले नयाँ वाइफाई बनायो भने तपाईँ त्यसमा स्वतः कनेक्ट हुनुहुन्छ। कनेक्ट भइसकेपछि तपाईँले त्यहाँ facebook.com हाल्नु, कुनै हाल्नु, त्यसपछि उसले मलाई मेरो मैले जे देखाउनु खोजेँ त्यो साइट देखाउन खोज्छ, त्यो भनेको फिसिङ साइट पनि हुनसक्यो होइन।
हजुर।
तपाईँले त्यहाँ इन्फर्मेसन हाल्नु भएपछि अब त्यो इन्फर्मेसन त अट्याकरले पायो नि त।
हो।
सो त्यही भएर जहाँ पायो त्यहीको वाइफाईहरू कनेक्ट गर्नु हुँदैन, स्पेसली यो गेस्ट नेटवर्कहरू पनि हुन्छ कति ठाउँमा, जो पनि कनेक्ट गरेर हुन्छ, मल्टिपल मान्छेहरू हुन्छ नि त, को मान्छे के छ थाहा हुँदैन, अथवा चाहिँ कसैले नक्कली वाइफाई पो खोलेर राखिदिएको हो कि होइन, त्यो कुराहरू थाहा हुँदैन।
हजुर।
त्यो भएको भएर अब सकेसम्म चाहिँ नचलाउनु नै अब लाइक केही अप्सनै छैन भने पनि तपाईँहरूले चाहिँ राम्रो राम्रो भिपिएनहरू पनि सर्भिसहरू पाउनुहुन्छ, भिपिएन युज गरेर गर्न सक्नुहुन्छ। तर यहाँनिर एउटा मिसकन्सेप्सन चाहिँ के छ भने भिपिएन र प्रक्सीको बिचमा चाहिँ मान्छेहरूले कुरा बुझ्नु हुँदैन क्या। सो प्रक्सीमा चाहिँ फेरि तपाईँले प्रक्सी युज गर्नुभयो भने चाहिँ प्रक्सी भनेको चाहिँ बिचमा एउटा केही छ जसले चाहिँ तपाईँलाई प्रोटेक्ट गरिदिए जस्तो मात्रै हो क्या। सो बिचमा भएकोले चाहिँ हेर्न मिल्छ क्या फेरि तपाईँले के के कम्युनिकेट गर्नु भएको छ भनेर। सो भिपिएन हो कि प्रक्सी हो त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो। सो त्यो गर्दाखेरि चाहिँ तपाईँलाई बिचमा ट्रान्समिट भइरहेको डेटाहरू अरूले हेर्न मिलेन। तर अब गर्नै पऱ्यो भने चाहिँ भिपिएन युज गर्नु मिल्यो, तर सकभर चाहिँ बाहिरको कुनै पनि फ्री वाइफाईहरू चाहिँ युज नगरेको बेस्ट।
जस्तो यो लास्ट टाइम चाहिँ नेपालमा सोसियल मिडियाको युज गरेर यति धेरै स्क्यामहरू भइरहेछ।
हजुर।
जस्तो हामी यो जुन साइबर ब्युरोमा परेको उजुरीहरू हेऱ्यौँ भने होइन, ठ्याक्कै थाहा हुन्छ त्यो कुरा।
हजुर।
अब पहिला पहिला चाहिँ केही समय अगाडि के हुन्थ्यो भन्दाखेरि म चाहिँ फलानु देशबाट हो होइन, यहाँ चाहिँ अब जस्तो उसको नाम के छ, नाम भन्दा पनि थर क्या, थर जस्तो ल मेरै कुरा गर्नु भने मेरो नाम बसन्त पाण्डे भयो नि त, पाण्डे थरको एकजना मान्छे हाम्रो अफिसमा काम गर्थ्यो, म चाहिँ फलानु देशको यो ब्याङ्कबाट हो, त्यो मान्छेको चाहिँ यो एयरप्लेन क्र्यासमा चाहिँ त्यो मान्छे मऱ्यो। त्यो चाहिँ किन गर्दो रहेछ भनेदेखि उनीहरूले अब मैले सर्च गरेर हेर्ने भयो नि त गुगलमा, त्यो एयरप्लेन क्र्यास भएको थियो कि थिएन, त्यसमा त्यो मान्छे मरेको हो कि होइन भनेर हेर्दाखेरि ठ्याक्कै त्यो मान्छे हो पनि, फेरि त्यो क्र्यासमा त्यो मान्छे मरेको पनि हुन्छ होइन। अब त्यो मान्छेले चाहिँ हाम्रो यो ब्याङ्कमा चाहिँ यति मिलियन डलर अथवा यति पैसा चाहिँ डिपोजिट गरेको छ, तर कोही लिन आएको छैन। अब म चाहिँ पाण्डे थरकै कोही खोजिरहेको छु ताकि त्यसको चाहिँ अथराइज्ड उत्तराधिकारी भन्छ नि, जस्तो त्यसको हक दाबी गर्न पाउने व्यक्ति चाहिँ यो फलानु मान्छे हो भनेर त्यो पैसा निकाल्न सकियोस्, तपाईँको नाम ठ्याक्कै मिल्दो रहेछ, अब तपाईँ र म मिलेर चाहिँ यसरी पैसा निकालौँ अनि हामी यसरी चाहिँ सेयर गरौँला भन्ने खालको त्यो खालको एउटा पहिला, अहिले पनि हुन्छ होला तर पहिला चाहिँ खुब चल्यो त्यो होइन।
हजुर। हो। हजुर। हजुर हजुर।
त्यस्तै खालको अहिले चाहिँ लेटेस्ट तपाईँको स्क्यामको डिजाइन चाहिँ मतलब कस्तो खालको स्क्यामहरू चाहिँ अहिले भइरहेछ?
सो अब रिसेन्टली चाहिँ कस्तो भइरहेको छ भन्दाखेरिमा चाहिँ एउटा एक्जिक्युटिभहरूको चाहिँ नक्कली एकाउन्ट्सहरू बनाउने क्या। जस्तै एक्जिक्युटिभ्स भनेको चाहिँ तपाईँको जस्तै सिइओ, सिटिओ होइन, सी लेभलको स्पेसली।
हजुर।
अनि उनीहरूको चाहिँ अब अहिले चाहिँ कस्तो देखिरहेछ भन्दाखेरिमा चाहिँ अब अलिकति रुरल एरियातिर बसेको मान्छेहरूलाई खासै थाहा हुँदैन, अवेरनेस हुँदैन, अनि उनीहरूको सिटिजनसिप लिने, नक्कली सिमहरू झिक्ने, अनि त्यसपछि गएर कुनै एउटा अर्गनाइजेसनको सिइओको, सिटिओहरूको चाहिँ वाट्सएपमा प्रोफाइल क्रिएट गर्ने, फोटो युज गरिदिने, इम्पर्सनेट गर्ने भनौँ न, इम्पर्सनेट गर्ने, अनि त्यसपछि गएर त्यो अर्गनाइजेसनको चाहिँ कुनै एउटा इम्प्लोइहरूलाई चाहिँ पहिला सुरुमा मिस कल गरिदिने।
हजुर।
अब मिस कल गरिसकेपछि के भयो भनेदेखि अब मलाई के लाग्छ भने ए सरको मिस कल आएको रहेछ होइन, कल पो गर्नु भएर चाहिँ के हो, अनि मैले कल ब्याक गर्दा कल काटिदिन्छ उसले, कल काट्छ नि उसले मेसेज गर्छ के भन्छ म चाहिँ मिटिङमा छु, मैले तिमीलाई अघि फोन गरेको थिएँ, तिमीले चाहिँ मलाई यति हजार रुपियाँ चाहिँ राखिदिन सक्छौ, मसँग अहिले म बाहिर छु, मेरो क्यास चाहिँ सर्टेज भयो, म पुगेन क्यासले भनिदिन्छ।
हो। हजुर।
अब तपाईँको लागि चाहिँ यसो फोटो हेऱ्यो, फोटो पनि छ, नाम पनि तपाईँकै सिइओको छ, फोन पनि गरेको थियो, अब नक्कली मान्छेहरूले किन फोन गर्थ्यो त भन्ने लाग्न सक्छ नि त।
हो। हो।
अनि त्यसपछि तपाईँले चाहिँ अब ए अब सिइओले भनेपछि पैसा हाल्दिनँ भनेर कसरी भन्नु, अनि पैसा हालिदियो, हालिदिइसकेपछि लास्टमा थाहा हुन्छ त्यो चाहिँ स्क्याम भनेर।
हो।
यस्तो खालको नि भइरहेको छ। अनि अरू भनेको चाहिँ अब कुनै कुनै केसमा चाहिँ जस्तै यो बिएफआइजहरू जस्तै ब्याङ्किङ सेक्टरहरूमा पनि कुरा गरौँ भने कहिलेकाहीँ कुनै कारणले अनलाइन ब्याङ्किङहरू डाउन हुन सक्ने भनेको नर्मल कुराहरू हो नि त होइन।
हजुर हो।
अनि त्यसपछि अट्याकरहरू चाहिँ के गर्दो रहेछ भने नक्कली फेसबुक पेजहरू चाहिँ बनाइराख्ने, त्यसपछि अनलाइन ब्याङ्किङ कुनै टाइममा डाउन हुन्छ, अब मान्छेहरूलाई अवेरनेस त अब त्यति धेरै छैन, नभएपछि उसलाई चाहिँ अब जुन फर्स्टमा ब्याङ्कको नाम सर्च गर्दा फेसबुकमा अथवा केहीमा आयो त्यसमा चाहिँ म्यासेज गर्ने, अनि उताबाट स्क्यामरले के चाहिँ हाम्रो ब्याङ्क चाहिँ डाउन छ अथवा केही भएको छ, तपाईँको एकाउन्ट चाहिँ एकचोटि मलाई एकाउन्ट डिटेल पठाइदिनु न त, म एकचोटि हेरिदिन्छु, तपाईँलाई एउटा ओटिपी होला मलाई दिनु भन्ने टाइपले गर्ने।
हो। हजुर। हजुर।
सो त्यसरी पनि भइरहेछ। सो प्रकृति धेरै डिफ्रेन्ट डिफ्रेन्ट प्रकृतिको घटनाहरू चाहिँ भइरहेको छ।
अर्को मैले के पनि सुनेको छु भन्दाखेरि तपाईँको टास्क दिने रे क्या होइन, त्यो चाहिँ टास्क चाहिँ कस्तो भने अब तपाईँको वाट्सएपमा तपाईँलाई हाम्रो एउटा यस्तो प्याकेज छ होइन, एउटा यस्तो स्किम छ, त्यहाँ चाहिँ तपाईँले टास्क गर्दै गइसकेपछि तपाईँलाई पैसा आउँछ भन्ने रे।
हजुर हो। हजुर हो।
अनि त्यसपछि सुरुमा चाहिँ ल तपाईँले चाहिँ यो दुईवटा तिनवटा युट्युब च्यानल सब्सक्राइब गर्नु भनेर टास्क दिने। अब त्यो जसले नर्मली गर्नु कुन ठुलो कुरा भयो र, अनि त्यो गरे बापत तपाईँको वालेटमा होइन, चाहे इसेवा खल्ती जुनसुकै वालेटमा होस्, 200 रुपियाँ तपाईँलाई आयो होइन।
हो। आयो हो।
त्यसपछि फेरि अब तपाईँ चाहिँ एक लेभल तपाईँको बढ्यो, अब तपाईँको ट्याक्स भने चाहिँ अब पहिला दुईवटा युट्युब च्यानल सब्सक्राइब गराएको थियो होला, अब चाहिँ 10वटा गर्नुपर्ने होइन, एकदम नर्मल नर्मल ट्याक्स दिँदै जाने के, त्यस्तो केही सुन्नु भएको छ?
10वटा। हो, सुनेको छ त्यो।
त्यसको चाहिँ खासमा के हुन्छ, मतलब कसरी पैसा बनाउँछ अट्याकरले त्यसबाट?
होइन, मैले चाहिँ अब हामीले एक्ज्याक्टली यो अब यस्तो छ, अब किनभने अब यो यस्तो स्क्यामहरू भयो यताउति भयो भने त नर्मली यो कुरा जाने भए त साइबर ब्युरोलाई अब हामीले ठ्याक्क अब त्यो हाम्रो इन्ट्रेस्टमा पऱ्यो अथवा हामीलाई चाहिँ किनभने हामीले यो इन्भेस्टिगेसनहरू गर्न मिल्दैन, तर अब साइबर सिक्युरिटी कम्पनी भएको भएर हाम्रो इन्ट्रेस्ट चाहिँ हुन्छ कसरी भइरहेछ, के के भइरहेछ एक्टिभिटिजहरू भनेर चाहिँ, किनभने हामीले अवेरहरू पनि गराउँछौँ नि त अरूलाई।
हजुर। ओहो।
अनि अब रिसेन्टली मैले आफैले पनि मतलब लाइक त्यस्तो खालको आउँदा उनीहरूलाई अलिकति हुन्छ नि कम्युनिकेट गरेर के चाहिँ गराउँदो रहेछ यिनीहरूले भनेर एउटा गरेको थिएँ होइन। अनि उनीहरूले चाहिँ नर्मली के गर्दो रहेछ भन्दाखेरिमा तपाईँलाई तपाईँको नम्बर कहीँबाट पायो, तपाईँलाई म्यासेज आउँछ, म्यासेज आइसकेपछि त्यही हजुरले भन्नुभएको जस्तो उनीहरूले अब त्यसमा मेरो केसमा चाहिँ मलाई उसले आइएमडिबी चाहिँ एकचोटि रेटिङ गरिदिए भनेर उसले पठायो होइन।
हजुर। हो। ए हजुर।
अनि मैले सब फेक डिटेलहरू हाल्दै फेक फेक कुराहरू गर्दै उनीहरूलाई चाहिँ झुक्काइराखेँ क्या, के चाहिँ गर्दो रहेछ यिनीहरूले लास्टमा भनेर। अनि मैले बुझ्दै जाँदा अब एउटा एउटा पोइन्टपछि उसले बुझ्यो के हो, मलाई रेस्पोन्डै गर्न छाड्यो होइन, यसले चाहिँ घुमाइरहेछ भनेर बुझ्यो होला सायद।
हजुर।
तर मैले अरूहरूसँग बुझ्दाखेरि चाहिँ उसले दुई तिनवटा चार पाँचवटा टास्क दिन्छ, ट्रस्ट पहिला जित्छ। मैले अघि भनेको थिएँ नि हजुरलाई, क्युरियोसिटीसँग खेल्छ उसले, अर्जेन्सीसँग खेल्छ, ट्रस्ट गेन गर्न खोज्छ, यस्तै यस्तै कुराले हो क्या अट्याक गर्ने।
हजुर। हो।
अनि उसले चाहिँ तपाईँको ट्रस्ट जित्नलाई फर्स्टमा चार पाँचचोटि पेमेन्ट पनि गरिदिन्छ।
हजुर। हजुर।
अब कुनै कुनै केसमा 200, 700, 600, 2000सम्म पनि गरिदिँदो रहेछ। अनि एउटा पोइन्टमा चाहिँ अब तिम्रो लेभल बढाउनु पऱ्यो अथवा यो गर्नु पऱ्यो, त्यसलाई तिमीले चाहिँ यति पैसा हाल्यौ भने म तिमीलाई योभन्दा बढी टास्क दिन्छु भने तपाईँले जुन मोमेन्टबाट पैसा दिनुभयो त्यो मान्छे गायब।
गरिदिँदा।
सो त्यो चाहिँ यस्तो स्क्याम चलिरहेको रहेछ अहिले चाहिँ।
भनेपछि त्यो पनि बुझ्नु पऱ्यो कि सुरुमा तपाईँसँग धेरै पैसा ठग्नको लागि उसले तपाईँलाई 1000, 1500, 2000 लगानी गर्नु, त्यो इन्भेस्टमेन्ट भयो उसको लागि।
उम्, उम्, अँ, उसको लागि यो इन्भेस्टमेन्ट हो
अनि त्यसबाट उसले तपाईँसँग पचासौँ हजार, लाखौँ पैसा लिन सक्छ।
पनि लिन सक्यो।
यो कुरा चाहिँ एकदम अवेर हुनु पऱ्यो।
हो,
यो चाहिँ लेटेस्ट मैले सुनेको होइन, एकदम लेटेस्ट यो तपाईँको स्क्यामहरूको टेक्निक रहेछ यो।
हजुर, यो लेटेस्ट नै हो। हजुर। हजुर।
ब्याङ्क अकाउन्टबाट पैसा हरायो होइन, त्यो तपाईँको वालेटबाट हरायो भन्ने खालको कम्प्लेनहरू पनि आएको सुनिन्छ क्या।
उम्, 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 हजुर। हो।
मेरो त मोबाइल ब्याङ्किङबाटै त्यो ह्याक भएर पैसा हरायो, चोरी भयो, कहाँ गयो कहाँ गयो पैसा, अर्कै अकाउन्टमा गयो अथवा पैसै छैन, त्यस्तो नि हुन्छ।
उम्, उम्, हजुर।
त्यो कसरी हुन्छ त्यो चाहिँ?
यो कुरामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको अब नर्मली कुरा गर्ने हो भनेदेखि मोबाइल ब्याङ्किङ ब्याङ्कले बनाएको भन्दा नि कुनै एउटा अर्गनाइजेसनले बनाएर सबैतिर एउटै छ प्रायः नेपालको केसमा होइन।
हजुर।
कसैले आफैले पनि डेभलप गर्नुभएको छ, कसैले बाहिरबाट ल्याउनु भएको छ। तर एउटा मात्रै व्यक्तिको भयो अथवा एउटा मात्रै ब्याङ्कको भयो भन्नुको मतलब जसले त्यो बनाएर डिस्ट्रिब्युट गरिरहेको छ एज होल उसको नै कम्प्रोमाइज भएको भन्न मिल्दैन क्या। जस्तै एउटा मात्र व्यक्तिको भइरहेको छ भने प्रोभाब्ली त्यो व्यक्तिको अनअवेरनेसले गर्दाखेरि अघि भने जस्तो नक्कली उसले चाहिँ कुनै एउटा म्यालिसियस एपहरू डाउनलोड गरेर हाल्यो होला नथाहा पाएर, उसले चाहिँ कमन पासवर्डहरू चाहिँ युज गरिदियो होला होइन, अथवा उसको चाहिँ कुनै थर्ड पार्टी साइडमा लिक भएको थियो उसले थाहा पाएन होला होइन।
हजुर।
सो किनभने कुनै एउटा अर्गनाइजेसन कम्प्रोमाइज भएको थियो जसले चाहिँ सबैतिर मोबाइल ब्याङ्किङको एप बनाएर दिइरहेको थियो भने त त्यो त भयोभरको सबै ब्याङ्क कम्प्रोमाइज हुनुपर्ने हो नि त, त्यस्तो त भएको छैन।
हो।
कुनै एउटा ब्याङ्कको पर्टिकुलर कुनै एउटा युजरको भइरहेको छ भने त्यो चाहिँ युजरको अनअवेरनेसले चाहिँ हुनसक्छ क्या।
हजुर।
त्यो भनेको अब त्यही अघि भने जस्तो जे पायो त्यो लिङ्कहरूमा क्लिक गरेर फिसिङमा परेको हुनसक्ला, कुनै म्यालवेयर आएको हुनसक्ला, ट्रोजन आएको हुनसक्ला, त्यस्तो खालको रिजनहरूले हुनसक्छ। तर नर्मल्ली चाहिँ यो कुराहरू चाहिँ त्यस्तो लाइक मास अट्याकमा परेर चाहिँ भएको जस्तो चाहिँ देखिँदैन।
नेपालमा तपाईँहरू किनकि यो विषयमा काम पनि गरिरहेको होइन, अलिकति दक्षता पनि राख्ने, नेपालको जुन हाम्रो सिस्टम छ नि, जस्तो कतिपय के सुन्छ भन्दाखेरि सरकारी सिस्टमहरूमा नै अब साइबर अट्याक भयो होइन, जस्तो तपाईँको यो पासपोर्टको कुरा हामीले सुन्यौँ केही समय अगाडि होइन, त्यसपछि तपाईँको यातायात कार्यालयको कुरा सुन्यौँ होइन, थुप्रै कुराहरू सुन्यौँ, टिभीकै कुराहरू सुन्यौँ।
हजुर। हजुर। हजुर।
अब कसैले एकदम सानो खोइ कति वर्षको 20-22 वर्षको मान्छेले तपाईँको त्यो पुरै ह्याक गरिदिरहेको छ सिस्टम, यस्ता खालको कुराहरू पनि सुन्यौँ।
हजुर। हजुर। हजुर।
यसरी हेर्दाखेरि त हाम्रो ब्याङ्किङ सिस्टम होइन, हाम्रो तपाईँको जुन साइबर सेक्युरिटीको लेभल त्यो हेर्दाखेरि त जुनसुकै बेला जे पनि हुने जस्तो रहेछ होइन र?
हजुर। कम्पेरिटिभली ब्याङ्किङमा चाहिँ ब्याङ्क बिएफआइजमा चाहिँ अलिकति इन्भेस्टमेन्ट धेरै नै देखिन्छ कम्पेरिटिभली, मतलब सफिसियन्ट त होइन तर कम्पेरिटिभली इन्भेस्टमेन्ट छ अलिकति साइबर सेक्युरिटीमा, तर जति हुनु पनि त्यति चाहिँ छैन।
हजुर।
जस्तै अब यसो हेऱ्यो भने बिएफआइजहरूमा कुनै कहिलेकाहीँ यस्तो अफर सफर दसैँ तिहार आयो भने त घरै पनि लकी विनर भनेर दिन रेडी, 2-3 करोडको घर होइन। तर त्यो हिसाबले साइबर सेक्युरिटीमा फेरि त्यो इन्भेस्टमेन्ट चाहिँ छैन।
छैन, हजुर।
तर पनि अरू सेक्टर हेरी चाहिँ ब्याङ्किङ बिएफआइजमा चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ छ साइबर सेक्युरिटीमा। तर मेन प्रब्लम भनेको चाहिँ मैले चाहिँ के देख्छु भन्दाखेरिमा एउटा त इन्भेस्टमेन्ट छैन, इन्भेस्टमेन्ट डेफिनेटली क्वालिटी रिसोर्सेस आउँदैन जसले चाहिँ अडिट गरेर त्यहाँ चाहिँ यस्तो यस्तो छ तिम्रो इस्युजहरू, यो छ त्यो छ भन्न सकोस् होइन। किनभने त्यो कम इन्भेस्टमेन्ट छ भने त कम इफोर्ट दिन्छ, मान्छे त्यस्तै राख्छ नि त होइन।
हो, हजुर।
त्यो कुरा भयो। अनि अर्को भनेको चाहिँ के पनि हो भने यहाँनिर चाहिँ अलिक धेरै चाहिँ इम्प्लिमेन्टेसनमा धेरै हतार हुन्छ क्या। एआई ल एआई राखिदिइहालौँ होइन, यो अहिले त यस्तो चलिरहेको छ यो राखिदिइहालौँ हुन्छ, तर त्यसको चाहिँ इम्प्याक्ट के हो त, लङ रनमा कस्तो सिक्युरिटी रिस्कहरू आउन सक्छ, रिस्कको चाहिँ हुन्छ नि फर्स्टमा मेजरमेन्ट छैन क्या। त्यो रिजनले गर्दाखेरि चाहिँ अथवा कति ठाउँमा चाहिँ हतार हुन्छ क्या एकदम, अरूभन्दा पहिला चाहिँ हाम्रोले छिटो गर्नुपर्छ काम, फर्स्ट मुभर।
फर्स्ट मुभर बनिहालौँ होइन।
सो त्यस्तोले चाहिँ धेरै परेको जस्तो चाहिँ मलाई लाग्छ।
कति धेरै कुराहरू गऱ्यौँ हामीले होइन।
हजुर।
तपाईँलाई चाहिँ जस्तो यो एउटा एकदमै कमन हुन त अघि नै पनि भयो कुरा त, यो सोसियल मिडिया ह्याक हुन नदिने चाहिँ के गर्ने त भन्ने कुरा भयो होइन, अथवा आफ्नो डिभाइस ह्याक हुन नदिन।
हजुर हजुर।
अब यो ओभरअल यो साइबर सेक्युरिटीको कुरा होइन, ओभरअल चाहिँ यो जुन ह्याकिङको कुरा ठ्याक्कै यो एउटा सामान्य मान्छेले पनि, जस्तो जो त्यो क्षेत्रको एक्सपर्ट हो उसले थाहा पाउनु पर्ने त अनगिन्ती कुरा होला होइन, तर एउटा सामान्य मान्छेले, नर्मल मान्छेले पनि यति कुरा चाहिँ थाहा पाउनुपर्छ, यतिको अवेरनेस चाहिँ हुनुपर्छ, बल्ल जोखिमलाई कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले पोइन्ट आउट गर्नु पऱ्यो भनेदेखि के भन्नुहुन्छ?
हजुर। हो। यस्तो छ, अब यो साइबर सिक्युरिटी IT भन्ने बित्तिकै चाहिँ मान्छेहरूलाई चाहिँ के लाग्छ भने म त आइटीको मान्छे होइन, मलाई बुझिराख्नु पर्ने नै छैन जस्तो लाग्छ होइन।
हजुर।
तर आइटीमा चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ यसको चाहिँ बोर्डरै छैन क्या। जस्तै मैले ल सपोज म चाहिँ कुनै एउटा होटल लाइनमा छु रे, मलाई चाहिँ दुबईमा भिसा लाग्यो कुनै होटलमा भने म त्यहीँ पुग्नै पऱ्यो नि त।
हजुर।
तर आइटीको लागि चाहिँ के छैन भन्दामा म त्यही ठाउँमा जानुपर्छ भन्ने पनि छैन, मलाई जसले पनि जताबाट पनि रिचेबल गर्न सक्छ।
हजुर।
जस्तो मतलब भने मतलब कोही मान्छे मलाई युएसमा बसेर यहाँ मेल पनि पठाउन सक्छ नि त फिसिङको, म त ग्लोबल्ली एक्सपोज भएँ क्या।
हो, मजाले।
मैले मोबाइल मात्र चलाएँ भने पनि म मोबाइल के अरे ग्लोबल्ली चाहिँ एक्सपोज भएँ भनेपछि मलाई त IT के अरे म आइटीको मान्छे नभए पनि मलाई साइबर सिक्युरिटीको त निड त रहेछ नि त होइन।
हो हो हो।
किनभने जसरी पनि मान्छे गएर लास्टमा ठोकिन्छ क्या साइबर सिक्युरिटीसँग। तपाईँ जुनै पनि इन्डस्ट्रीमा हेर्नु, जुनै पनि इन्डस्ट्रीमा अब IT नभइकन कामै छैन होइन।
हो हो।
तपाईँ त्यो चाहे इन्डस्ट्रियल छ भने त्यहाँनिर स्काडा भन्ने हुन्छ, त्यो अटोमेसन्सहरूको कुरा हुन्छ, आइटीबाट कन्ट्रोल हुन्छ, कम्प्युटरबाट कन्ट्रोल सिस्टमहरू हुन्छ। तपाईँ स्कुल कलेजमा हेर्नु अनलाइन पढाइहरू हुन्छ अहिले, हस्पिटलहरूमा हेर्नु सबै अनलाइन डाटाबेस मेन्टेन हुन्छ, हेल्थ केयरको डेटालाई अझ कति सिरियसली लिन्छ बाहिरतिर होइन।
हो हो हो।
सो सबै ठाउँमा चाहिँ हामी आइटीबाट सराउन्डेड घेरिसक्यौँ कि। अब म यो टाइममा आएर मैले ओहो आइटीमा त ह्याक हुँदो रहेछ भनेर म फेरि बसेँ भने पनि म पछाडि पर्छु। अब म सिक्योर भएर चलाउने भनेर चाहिँ सोच्न थाल्नु पऱ्यो क्या। अनि त्यसको लागि चाहिँ अब हामीले अघि पनि कति धेरै कुराहरू त गरिसक्यौँ गर्न त, तर मेन भनेको चाहिँ आफू जुन अर्गनाइजेसनमा काम गरिरहेको छ, किनभने अर्गनाइजेसन त अझ धेरै डिपेन्डेन्ट छ नि त, उसको कामहरू अब कुनै पनि अर्गनाइजेसनको कामहरू मेजरली अब अचेल कम्प्युटरबाटै हुन्छ, डिजिटलाइज नै छ।
हो नि। हजुर।
भनेपछि उसले आफ्नो इम्प्लोइहरूलाई अवेरनेसहरू दिनु पऱ्यो टाइम एन्ड अगेन। अनि अर्को भनेको चाहिँ यो मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै डक्टर, लयर, IT, cyber सिक्युरिटीहरूमा चाहिँ एकदम कन्टिन्युस लर्निङ चाहिँ चाहिन्छ नै क्या, जो जसलाई पनि होस्, किनभने लहरू पनि चेन्ज भइरहेको छ। मैले कलेजमा पढ्दा एउटा ल थियो, अब त्यो 20औँ वर्षमा त्यही नै हुन्छ भन्ने छैन नि त। त्यो त अब अर्को वर्ष नयाँ ल पनि आउन सक्छ। मैले ब्याचलर्स सकाइसकेँ भने चाहिँ अर्को वर्ष म त्यो के अरे त्यो ल नै छैन, अब मलाई थाहा नै छैन म बस्न मिल्दैन क्या। आइटीमा पनि त्यही नै हो। अब जस्तै आजभन्दा 10 वर्ष अगाडि कसैले मोबाइलको बारेमा कसैलाई थाहा पनि थिएन होला, कसरी डेभलपमेन्ट हुन्छ नि थाहा थिएन होला, त्यसलाई के के सिक्युरिटी चाहिन्छ नि थाहा थिएन होला। अब आजको दिनमा हामीले कलेज पास आउट गऱ्यौँ रे होइन, कलेजमा धेरै फन्डामेन्टल कुराहरू थाहा हुन्छ, तर त्यो भन्दैमा फ्युचरको टेक्नोलोजी त मलाई आज थाहा छैन नि त।
हजुर।
सो म आफूले आफूलाई चाहिँ के गर्नु पऱ्यो भने आफूले आफूलाई अवेर राख्नु पऱ्यो क्या, के के चाहिरहेछ ट्रेन्डहरू, के केमा चाहिँ अब कस्तो कस्तो स्क्यामहरू चाहिँ भइरहेको छ मार्केटमा, अनि मेरो आफ्नो इम्प्लोइहरूले चाहिँ कसरी चलाइरहेको छ, उनीहरूलाई चाहिँ ट्रेनिङ चाहिन्छ कि चाहिँदैन होला उसले चलाइरहेको कुराहरूमा होइन।
हजुर।
अनि अब अर्गनाइजेसनले पनि गर्न मिल्ने धेरै कुराहरू छ, उसले इम्प्लोइको डिभाइसहरूमा चाहिँ अब मोबाइल डिभाइस म्यानेजमेन्ट भन्छ, एमडिएम भन्छ होइन, त्यो अनवान्टेड लिङ्कहरू अथवा अर्गनाइजेसनभित्र जे पायो त्यही कुराहरू चाहिँ नचलोस् भनेर उसले पनि सेटिङहरू गर्न सक्छ। एन्टिभाइरसहरू हुन्छ, सानोतिनो एन्टिभाइरस त आफूले पनि किनेर राख्न सकिन्छ आफ्नो सुरक्षाको लागि होइन। त्यो एन्टिभाइरसले गर्दा करोडौँ लाखौँ ब्याङ्क ब्यालेन्स त बच्यो नि त होइन। सो त्यस्तो कुराहरू छ।
हजुर।
त्यसपछि गएर तपाईँको जे पायो त्यो डाउनलोड नगर्ने कुराहरू हामीले अघि नै पनि गर्छौँ, पाइरेटेड सफ्टवेयरहरू युज नगर्ने, किनभने हामीले यत्रो IT पढेर सफ्टवेयर डेभलपमेन्ट गर्न कति धेरै झन्झट छ क्या होइन, कति महिना लाग्छ कुनै एउटा सफ्टवेयर डेभलप गर्न।
हो।
अनि कसैले चाहिँ क्र्याक गरेको सफ्टवेयर यत्तिकै किन दिन्छ तपाईँलाई?
क्र्याक भर्जन पाइयो भनेर डाउनलोड गरिहाल्छ फटाफट मान्छेहरूले, होइन?
डाउनलोड गरेर इन्स्टल गरिहाल्छ।
हो।
त्यो त भनेको उसले आफ्नो बेनिफिट भएर हो नि त। अनि मान्छेहरूले के लाग्छ, मैले यत्रो वर्षदेखि क्र्याक चलाइरहेको छु, मलाई त केही नै भएको छैन। कहिलेसम्म के हुँदैन भने जब बेलासम्म तपाईँले चाहिँ तपाईँको डिभाइसमा उसलाई प्रोफिटेबल हुने केही डेटा आउँदैन, त्यो बेलासम्म केही हुँदैन क्या। एकदम ऊ के अरे साइलेन्ट मोडमा हुन्छ भनौँ न। अनि जुन दिन तपाईँकोमा फाइनेन्सियल ट्रान्जेक्सन हुन थाल्यो, सेन्सिटिभ डेटा आउनु थाल्यो, अनि ट्याक्क डेटालाई इन्क्रिप्ट गर्यो, डेटा एउटा कपी आफू हात लग्यो, अनि ऱ्यान्सम माग्यो, मलाई यति पठाइस् भने म त तँलाई म डाटा दिन्छु, डिक्रिप्ट गरिदिन्छु, नत्र दिन्न।
हजुर।
नर्मल त नत्र भने त किन चाहिँ त्यसले क्र्याक गरेर दिन्छ त तपाईँलाई त्यत्रो दुःख गरेर, होइन?
हो।
सो त्यो भएको भएर पाइरेटेड सफ्टवेयरहरू चाहिँ युज गर्न भएन। अब अझ मेन त यो एउटा चाहिँ कस्तो हुन्छ भने अफिसमा हामीले डिभाइसहरू लिएर जान्छौँ। अब अफिसमा पो कम्पनीले आफ्नो इम्प्लोइहरूको लागि भनेर विभिन्न कम्पनीले त इन्भेस्टमेन्ट गर्न सक्छ, उसले त एन्टिभाइरस के अरे फायरवाल पनि राख्यो होला, स्प्याम फिल्टर पनि राख्यो होला, तर हामीले त त्यही डिभाइस घरमा पनि त लिएर आउँछ नि त।
हो।
अब घरमा अनि बच्चाहरूलाई फोनहरू चलाउन दियो, अनि गेममा त मोडहरू राखेपछि त लेभल अप हुन्छ, जे पायो त्यही डाउनलोड गर्छ उनीहरूले, अनि त्यही डिभाइस म फेरि अफिसभित्र लिएर गयो भनेपछि अफिसमा त्यहाँबाट पनि रिस्क हुनसक्छ।
हो।
सो यस्तो त मल्टिपल ठाउँहरू छ क्या खास गरी चाहिँ, तर अब बेसिक चाहिँ त्यही नै हो।
यसलाई अझ डिटेलमा भनिदिनु न, मलाई दुईवटा कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो यसमा चाहिँ।
हजुर।
जुन बच्चाहरूले जुन जस्तो सबैको त्यही हुन्छ नि त प्रायःको त, अब आफ्नो पेरेन्ट्सको सानै बच्चाहरू हुन्छ उनीहरूको पर्सनल मोबाइल त हुँदैन, अनि पेरेन्ट्सको मोबाइल लियो होइन, अथवा कोही दाइ दिदीको लियो, त्यसमा गेम खेल्यो, अब बच्चाहरू हो खेलौँ भनेर दिइ पनि हाल्छौँ हामी।
हो। हुँदैन। हजुर। हजुर। दिइहाल्छौँ, हो।
के के रिस्क हुनसक्छ ल भन्नु त?
अब यस्तो छ, जस्तै गेमहरूमा चाहिँ मोडिफाइड एपहरू हुन्छ क्या, जस्तै लेभल बढाउन गोली हान्यो भने नमर्न हुन्छ नि, अब के के खेलिरहन्छन् गेमहरू होइन।
हो।
अनि त्यसपछि अथवा स्कोर चाहिँ अरूलाई देखाउनलाई, किन बच्चाहरूको त मेरो स्कोर धेरै, यसको त्यो स्कोरहरू बढाउन होइन।
हो।
सो त्यस्तो गरेर चाहिँ उसले एपहरू हाल्छ, तर त्यो एपले चाहिँ एक्चुअलमा के गर्छ भन्दाखेरिमा चाहिँ अब मेबी त्यहाँ भएको डेटाहरू चोर्न सक्ला होइन, भोलिको दिनमा चाहिँ अब तपाईँलाई ऱ्यान्सम गर्न सक्ला, अथवा तपाईँको चाहिँ अब भिडियोहरू लिइरहेको हुनसक्छ, अब तपाईँले अब के गरिरहनु भएको छ त्यही कुरालाई लिएर पछि एक्सटर्सनहरू गर्न सक्यो होइन। सो मल्टिपल कामहरू हुनसक्छ भनौँ न। सो त्यो भएको भएर पनि
तपाईँको डिभाइसमा उसले एक्सेस पाउने भयो, पाउन सक्ने सम्भावना रह्यो।
पाउन सक्छ, पाउन सक्ने सम्भावना भयो।
हजुर, त्यसबाट त जे पनि हुन सक्ने भयो नि होइन, डिभाइसमा एक्सेस भइसकेपछि त।
हजुर, जे पनि हुनसक्यो। हजुर, त्यो भएको भएर चाहिँ केयरफुल हुनु पऱ्यो कस्तो साइटहरू चलाएको छ। अनि अनट्रस्टेड सोर्सहरू त अप्सनै हुन्छ एन्ड्रोइडको केसमा चाहिँ, अनट्रस्टेड सोर्सबाट पनि दिने हो कि होइन डाउनलोड गर्न भन्ने हुन्छ, त्यसलाई चाहिँ अफै गरेर राख्ने। अब अफ गर्दा गर्दै पनि त्यो गर्न मिल्ने चान्सेस त छ त्यहाँनिर।
हजुर।
तर एन्ड्रोइडमा अरू पनि फिचर्सहरू छ, जस्तै तपाईँले गेस्ट मोडहरू बनाएर दिन मिल्छ, तपाईँले डे टु डे काम गर्ने भन्दा अर्को प्रोफाइल बनाएर दिन मिल्छ उसलाई होइन।
हजुर।
सो सेक्युरिटी फिचर्सहरू चाहिँ छ त्यो लेभलको, तर त्यो अनुसारले आफूले पनि त्यसलाई चाहिँ युटिलाइज गर्न पनि जान्नु पऱ्यो।
अघि नै एउटा इन्क्रिप्टेड भन्ने शब्द प्रयोग गर्नुभएको थियो होइन, जस्तो एन्ड टु एन्ड इन्क्रिप्टेड भन्ने, इन्क्रिप्सन भन्ने वर्ड चाहिँ मैले जस्तो मेसेन्जर युज गर्दा पनि देखिरहेको हुन्छु आजकल, वाट्सएपमा त्यो पहिलेदेखि नै थियो होइन, अरू अरू तपाईँको जुन यो सोसियल मिडियाहरूमा जहाँ चाहिँ हामी कम्युनिकेसन गरिरहेको हुन्छौँ होइन, जस्तो टेक्स्टको कुरा होला, कलको कुरा होला, it is end to end encrypted बनाइरहेको हुन्छ क्या।
हो। हजुर। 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 हजुर।
खासमा यो हो चाहिँ के हो यो कुरा?
हजुर। सो यो कुरा चाहिँ कस्तो हो भन्दाखेरिमा तपाईँको नर्मली अब हामीले चाहिँ क्रिप्टोग्राफी भन्छौँ होइन।
हजुर।
सो हाम्रो कम्पनीमा पनि क्रिप्टोजेन नेपाल छ, खास गरी चाहिँ त्यो क्रिप्टो हो क्या।
क्रिप्टोजेन, हजुर।
सो क्रिप्टो भनेर चाहिँ मान्छेले यहाँ मोस्टली चाहिँ अब यो बिटकोइनसँग जोडेर हेर्नुभयो, तर क्रिप्टोग्राफी भन्ने एउटा हुन्छ अब त्यो आइटीमा साइबर सेक्युरिटीमा भनौँ होइन।
हो हो।
सो त्यो भनेको चाहिँ के भने कुनै पनि डाटालाई प्रोटेक्ट गर्ने मेकानिजम भनौँ न होइन।
हजुर।
अनि त्यसको भित्र पनि अब विभिन्न हुन्छ, जस्तै इन्क्रिप्सन हुन्छ, इन्क्रिप्टेड भन्छौँ भने इन्क्रिप्सन भयो, त्यसपछि गएर तपाईँको इन्कोडिङहरू भयो, त्यसपछि गएर ह्यासिङहरू भयो होइन, विभिन्न छन् भनौँ त्यहाँनिर। अब इन्क्रिप्सन भनेको चाहिँ के हो भने इन्क्रिप्सन चाहिँ डिक्रिप्ट पनि हुन्छ, तर त्यसलाई चाहिँ एउटा कीहरू अथवा केही चाहिन्छ क्या होइन।
हजुर।
अनि त्यो जोसँग की छ उसले मात्रै हेर्न मिल्यो। जस्तै तपाईँ र मेरो बिचमा चाहिँ peer to peer communication, P2P भन्छ अझ होइन, पियर टु पियर कम्युनिकेसन भइरहेको छ नि, प्रोभाब्ली मेरो मेसेज चाहिँ तपाईँको डिभाइसले मात्र डिक्रिप्ट गर्न सक्यो, तपाईँको मेसेज मेरो डिभाइसले मात्र डिक्रिप्ट गर्न सक्यो, अरूले चाहिँ त्यसलाई हेर्न मिलेन, मेरै डिभाइसबाटै हुन पऱ्यो त्यो, भनेपछि त्यसलाई हामीले P2P भन्छौँ होइन।
हजुर।
सरी, इन्क्रिप्सनको युज गरेर हुन्छौँ त्यहाँनिर चाहिँ। अब अरू भनेको ह्यासिङ, इन्कोडिङ, डिकोडिङ भन्ने पनि हुन्छ होइन।
हजुर।
सो इन्क्रिप्सन चाहिँ अब नर्मली त्यसलाई कीहरू चाहिने हुन्छ। र अब यो इन्क्रिप्सनको केसमा चाहिँ तपाईँले फेसबुकमा रिसेन्ट चेन्जेसहरू याद गर्नुभएको छ भने चाहिँ मेसेन्जरमा तपाईँले मेसेजमा कुरा गरिरहनु भएको छ भने तपाईँको मेसेन्जरमा उसको मेसेन्जरमा मेसेज आइरहेकै हुन्छ, तर त्यही व्यक्तिले कुनै नयाँ ठाउँबाट अथवा नयाँ ब्राउजरबाट फेसबुक लगइन गऱ्यो भने अचेल चाहिँ पिन माग्छ क्या।
हजुर।
त्यो मेसेन्जरमा हामीलाई पहिला उसले अस्ति यो जुन बेला यो P2P सुरु हुने बेला अब उसले चाहिँ हामीलाई पिन सेट गर्न दिएको थियो क्या एउटा। अनि त्यही पिन भयो भने मात्र मैले मेरो म्यासेज वेबबाट पनि हेर्न मिल्यो, नत्र भने मैले पनि मेरो म्यासेजहरू हेर्न मिल्दैन क्या। मलाई त्यो पिन हाल्नै पर्छ। वाट्सएपको केसमा पनि तपाईँले हेर्नु भने वाट्सएपमा पनि उसले पिन माग्छ कहिलेकाहीँ। जस्तै जहिले तहिले वाट्सएप खोल्दाखेरि पिन माग्दैन, तर कहिलेकाहीँ चाहिँ पिन मागिदिन्छ। अनि त्यहाँनिर डिभाइस रिसेट भएको छ, डिभाइस चेन्ज भएको छ भने मलाई नोटिफिकेसन पनि आउँछ क्या। सो त्यो चाहिँ हाम्रो किजहरूको चाहिँ पेयरिङहरू, लाइक किजले चाहिँ एउटा कीले अर्काको चाहिँ डिक्रिप्ट गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू चाहिँ त्यसले इन्स्योर गरे हुन्छ क्या। त्यो भइसक्यो भने तपाईँ र मेरो बिचमा चाहिँ कम्युनिकेसन भयो। र इभन त्यसको जो त्यसलाई चाहिँ होस्ट गर्ने जस्तै फेसबुक अथवा मेटा भनौँ न, मेटा कम्पनीको फेसबुक, वाट्सएप होइन, सो उनीहरूले पनि हेर्न पाउँदैन भनेर चाहिँ पियर टु पियर राखेको हो क्या खासमा चाहिँ।
ए, उनीहरूले आफूले पनि हेर्न
मेसेजहरू हेर्न पाउनु भएन। अब हामीले देख्दा त पाएको छैन, तर ब्याकएन्डमा त भन्न सकिन्न के छ। तर लिगल्ली पनि उनीहरूलाई त कम्प्लाइन्सको धेरै ठुलो रिस्कहरू हुन्छ होइन। अब बाहिर नेपालको भन्दा धेरै त्यहाँनिर चाहिँ कम्प्लिकेटेड छ कम्प्लाइन्सहरू, कति सानसानो कुराहरू म्यान्डेटरी छ होइन, त्यो पालना गर्नै पर्ने त बिलियन्स अफ डलर फाइन लाग्छ। त्यो रिजनले गर्दाखेरि पनि I hope त्यहाँनिर चाहिँ इन्क्रिप्टेडै होला र उनीहरूले हेर्नु मिल्दैन होला भनेर चाहिँ।
धेरै कुरा गऱ्यो सर, र यति धेरै जानकारी दिनुभयो। मलाई लाग्छ यो किनकि सबैजनाले मोबाइल अथवा कुनै डिभाइस चलाइ नै रहेको अवस्था, सबैजना कुनै न कुनै सोसियल मिडियामा इन्गेज भएको नै अवस्था होइन। र अर्को कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के पनि आयो भन्दाखेरि बच्चाहरूलाई हामी इजिली हाम्रो डिभाइसहरू चलाउन दिइरहेको हुन्छौँ, त्यो कतिको रिस्की हुन्छ भन्ने कुरा। त्यसपछि हाम्रो सबै इन्फर्मेसन, सबै डिटेल्स चाहिँ म यहाँ जाँदैछु, म यो गर्दैछु, मेरो डेट अफ बर्थदेखि लिएर होइन, त्यो एड्रेसदेखि लिएर इच एन्ड एभ्रिथिङ। सो जुन हामी सोसियल मिडियामा अपडेट गरिरहेको हुन्छौँ त्यो कतिको रिस्की हुनसक्छ भन्ने कुरादेखि लिएर सबै ठाउँमा होइन, तपाईँको सोसियल मिडियादेखि लिएर उता मोबाइल ब्याङ्किङदेखि लिएर सबैतिर एउटै पासवर्ड राख्दाखेरि त्यो पनि रिस्की हुनसक्छ भन्ने कुरा, कति धेरै कुरा चाहिँ आज गऱ्यौँ। र डिभाइस पनि पुरानो डिभाइसमा चाहिँ जुन अपडेटहरू होइन, र तपाईँले भन्नुभयो नि एउटा कन्ट्र्याक्ट लिएको होला, त्यो जसले सर्भिस मतलब दिइरहेछ त्यो के भन्छ एन्ड्रोइडलाई, अनि त्यसपछि त्यसको टाइम सकिएला नि त, कुनै एउटा सर्टेन टाइमको कन्ट्र्याक्ट होला, त्यसपछि त त्यो रिस्की होला भन्ने कुरा जुन गर्नुभयो त्यो पनि नयाँ कुरा लाग्यो मलाई। र नयाँ स्क्यामहरू कसरी भइरहेछ अहिले, त्यसको चाहिँ कुन हिसाबले चाहिँ स्क्यामरहरू अगाडि बढिरहेछन्, गरिरहेछन् भन्ने कुरा पनि यति धेरै जानकारी दिनुभयो। त्यसको लागि चाहिँ सरलाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much.